सम्पूर्णलाई। साथै विशेष विशेष धन्यवाद हाम्रो तारा सरलाई, जसले चाहिँ प्रत्येक दिन हामीलाई चाहिँ यो जुम मिटिङको आयोजना गरेर सिक्ने र सिकाउने यो अभियानमा एउटा सफलताको शिखरतर्फ हामीलाई डोर्याइरहनु भएको छ। यहाँलाई विशेष धन्यवाद। साथै यस आजको जुम मिटिङमा आबद्ध रहनुभएका सम्पूर्ण डिस्ट्रिब्युटर तथा लिडरहरू सम्पूर्णलाई समग्रमा म एकमुष्टमा चाहिँ यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहेँ। योभन्दा अगाडि पनि हामी एउटा नेपाल डाइरेक्ट सेलिङ अनलाइन क्लासको चाहिँ क्लास लिएर आइसकेका छौँ, अधिकांश त्यहीँबाट जोडिएका छौँ होला। हामी एउटा सकारात्मक बाटोमा हिँडेका छौँ र एउटा सिक्ने बाटोमा हिँडेका छौँ। त्यो भएको कारणले गर्दा सम्पूर्णलाई विशेष विशेष धन्यवाद। साथै तपाईँ हामीलाई संसारकै सबैभन्दा बेस्ट कम्पनी, बेस्ट प्रोडक्ट र बेस्ट सिस्टम बनाएर तपाईँ हामी समक्ष ल्याइदिनु हुने संसारकै हेल्दी अफ the hero भनेर हामीले चिन्ने गरेका छौँ। डिएक्सन कम्पनीका फाउन्डर दातुक डाक्टर लिम साउजीलाई विशेष विशेष अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। मैले तारा सरलाई जस्ट डिएक्सनको यो जुम मिटिङमा चाहिँ मोटिभेसनका कुराहरू गरिरहेका छौँ, सफल स्टोरीहरू सुनिरहेका छौँ, डिएक्सन हाम्रो लागि अनिवार्य आवश्यक छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। तर तपाईँ हामी यति जान्दा जान्दै पनि डिएक्सनलाई हामीले चिन्दा चिन्दै पनि राम्रो चिज हो भन्दा भन्दै पनि हामीलाई अगाडि बढ्नलाई विभिन्न बाधा व्यवधानहरू आइपरिरहेका छन्, जसमा चाहिँ तपाईँ हाम्रो मलाई जहाँसम्म लागे अनुसार हामीसँग भएको प्रोडक्ट नलेज र हामीसँग कम्पनीको knowledge, profile knowledge, product knowledge र प्लानको नलेज नभएको कारणले गर्दा तपाईँ हामी कहीँ न कहीँ अल्मलिरहेका छौँ र हामी चाहे जस्तो ढङ्गबाट चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ भन्ने मेरो बुझाइ हो। त्यो भएको कारणले गर्दाखेरि मैले केही डिएक्सन कम्पनीका मास्टर प्रोडक्टहरूको बारेमा यहाँहरूलाई चाहिँ सानो जानकारी लिएर उपस्थित भएको छु र मलाई विश्वास छ पक्कै पनि यहाँहरूको यो समयलाई म वेस्ट हुन दिने छैन, केही न केही जानकारीहरू अवश्य पनि यहाँहरूलाई म प्रदान गर्ने कोसिस गर्नेछु। Tara sir please screen share गर्न सक्नुहुन्छ, मलाई अलाउड दिनुहोला।
हुन्छ, ओपन गर्नु त sir।
Okay sir, okay, thank you sir. Screen share भइरहेको छ। डिएक्सन कम्पनीका केही मास्टर प्रोडक्टहरूको बारेमा यहाँहरूसँग आज म सानो जानकारी लिएर उपस्थित भएको छु। मेरो स्क्रिन देखिरहनु भएको छ सर?
हजुर, एकदम ठिक।
डिएक्सन कम्पनी एउटा अन्तर्राष्ट्रिय स्तरको बहुराष्ट्रिय कम्पनी जसलाई भनिन्छ नेपालीमा, अन्तर्राष्ट्रिय स्तरको विश्वको सबैभन्दा धेरै ठुलो परिमाणमा गानोदरमा उत्पादन गर्ने कम्पनी हो र यो संसारकै जडीबुटीको राजा पनि रहे भएको कारणले गर्दाखेरि अहिले विश्व बजारमा डाइरेक्ट सेलिङ सिस्टमबाट पुर्याएर चाहिँ प्रत्यक्ष डोर्याइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट के हो, डिएक्सन कम्पनीका प्रोडक्टहरू कस्ता छन्, यी प्रोडक्टहरू हाम्रो जीवनमा प्रयोग गर्न किन आवश्यक छन्, किन हामी अन्य प्रोडक्टहरूलाई छोडेर यिनै प्रोडक्टहरू प्रयोग गर्नु जरुरी छ भन्ने बारेमा चाहिँ तपाईँहरूसँग थोरै जानकारीहरू मैले प्रस्तुत गर्ने गरेको छु। स्क्रिनमा देखिरहनु भएको छ यहाँहरूले मास्टर प्रोडक्ट जुन आरजिजिएल अथवा मसरुम पाउडर, गल्फ कन्ट्रीहरूमा चाहिँ मसरुम पाउडरको रूपमा हामीले पाउडर पाउँछौँ भने नेपाल, इन्डिया लगायत विभिन्न देशहरूमा, मलेसियामा चाहिँ हामीले आरजिजिएलको रूपमा पाउने गरेका छौँ। र यो आरजिजिएल अथवा मसरुम पाउडर यसमा चाहिँ किन हाम्रो स्वास्थ्यको लागि यसले चाहिँ प्रभावकारी काम गर्छ, कसरी प्रभावकारी काम गर्छ भन्दाखेरि यो चाहिँ एउटा यसको थोरै मैले परिचय यहाँहरूलाई जानकारी गराउन चाहेँ। गानोडर्मामा 400 भन्दा बढी तत्त्वहरू पाइन्छ, जसलाई वैज्ञानिक भाषामा गानोडर्मा भनिन्छ। यो रातो च्याउ हो नेपालीमा। 400 भन्दा बढी तत्त्वहरू पाइन्छ, जसमा 252 प्रकारका औषधीय गुण, 112 प्रकारका भिटामिन मिनरल तत्त्वहरू, साथै सन्तुलित भोजन र क्यालोरी शक्तिको आपूर्ति गरेर शरीरभित्रको रोग प्रतिरोधात्मक क्षमतालाई बढाई विभिन्न शारीरिक समस्यालाई हटाएर दीर्घायु प्रदान गर्दछ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यो गानोडर्मालाई नियमित रूपमा हामीले प्रयोग गर्न सक्यौँ भने हामी कुनै पनि शारीरिक समस्याबाट चाहिँ हामी वञ्चित हुनु पर्दैन, शारीरिक समस्याहरूबाट चाहिँ हामी पीडित हुनु पर्दैन।
यो भएको कारणले गर्दा यसलाई हामीले मैले एउटा यहाँहरूलाई इन्फर्मेसन मात्र दिइरहेको छु। यो इन्फर्मेसनलाई यहाँहरूले गहिरिएर अध्ययन गर्नुहुनेछ। युट्युबमा गएर, गुगलमा गएर, अहिले तपाईँ हाम्रो हात हातमा स्मार्टफोन छ, यहाँबाट तपाईँहरूले प्रशस्त यो नलेजहरू लिनुहुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै मैले चाहिँ यसको परिचय र यहाँहरूलाई चिनारी एउटा बाटो देखाउने माध्यम मात्र मैले गरिरहेको छु। यो चाहिँ अत्याधिक मात्रामा औषधीय गुण र भिटामिन मिनरल तत्त्वहरूले भरिपूर्ण चिज भएको कारणले गर्दाखेरि विश्वमा भएका चाहिँ 10 वर्षको अध्ययनमा विश्वमा भएका जडीबुटीहरूमध्ये सर्वोत्तम गुण भएको जडीबुटी भनेर एक नम्बरमा पर्न सफल। यो चाहिँ 5000 वर्ष पहिलादेखि चाहिँ चाइना र जापानका प्रयोगशालाहरूमा त्यहाँ चाहिँ प्रयोग हुँदै आइरहेको र त्यहाँका पुराना के अरे पुस्तकहरूमा चाहिँ यसको बारेमा लेखिएको धेरै तथ्याङ्कहरू तपाईँ हामीले पाउन सक्छौँ इन्टरनेटमा गएर यसलाई खोज्यौँ भने। त्यो भएको कारणले गर्दा यो मास्टर प्रोडक्ट हामीले चाहिँ प्रयोग गर्नु जरुरी छ भन्न चाहन्छु। र यो गानोदर्मा आरजिजिएल अथवा मसरुम पाउडर मैले यहाँ चाहिँ केही यसको पिक्चर पनि यहाँ चाहिँ देखाइरहेको छु। यसलाई चाहिँ यो आरजी चाहिँ तपाईँको च्याउबाट बनाइन्छ भने जिएल चाहिँ रोपेको कलिलो दिनमा 18 दिनमा टिपेर च्याउबाट चाहिँ त्यो बनाइन्छ। र आरजीमा चाहिँ तपाईँ हाम्रो शरीरभित्र भएको कुनै पनि केमिकल र टक्सिन ब्याक्टेरियाहरूलाई हाम्रो शरीरबाट स्क्यानिङ गरेर त्यसलाई तपाईँ हाम्रो चाहिँ के अरे दिसा पिसाब र पसिनाको माध्यमबाट यसले हाम्रो शरीरमा भएको टक्सिनहरूलाई निष्कासन गर्ने काम गर्छ भने जिएलले चाहिँ तपाईँ हाम्रो शरीरमा भएको हाम्रो सेलहरूलाई एक्टिभ गराएर नयाँ सेलहरू निर्माण गर्ने र नयाँ भिटामिन मिनरल तत्त्वहरू परिपूर्ति गर्ने काम गर्ने भएको कारणले गर्दा हामीले यो आरजिजिएललाई एकैचोटि मिक्स गरेर प्रयोग गर्ने गरेका छौँ। र यसले चाहिँ समग्रमा मिलेर काम गर्ने भएकोले गर्दा हाम्रो शरीरलाई दीर्घायु प्रदान गर्नको लागि तपाईँ हामीले आरजिजिएल प्रयोग गर्नु अत्यन्त आवश्यक रहेको छ। अब हामीले यी चिजहरूबाट खास गरी के के कुराहरू प्राप्त गर्न सक्छौँ त भनेर बेनिफिट अफ गानोडर्मा भनेर मैले चाहिँ केही पोइन्ट आउट गरेको छु। यी अब हजारौँ फाइदाहरू छन् यसबाट प्राप्त हुने, त्यही पनि मैले केही यहाँ 5वटा बुँदाहरूलाई पोइन्ट आउट गरेको छु र ती बुँदाहरूमा रहेको छ क्यान्सर प्रिभेन्सन, जो किमोथेरापी भनेर भनिन्छ। क्यान्सर लागेको बिरामीहरूको लागि किमोथेरापी गरिन्छ। यो किमोथेरापी लिइरहेका बिरामीहरूको लागि क्यान्सर कोषहरूलाई बढ्न नदिन र उनीहरूलाई कन्ट्रोल गर्नको निमित्त डिएक्सन कम्पनीको आरजिएलले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यदि कसैलाई पनि क्यान्सर भएको छ र पहिलो दोस्रो चरणमा पनि पुग्दै हुनुहुन्छ भने अब तेस्रो चरणमा पुगेको लास्ट स्टेजमा भएकोलाई त अब केही गर्न सकिँदैन, तर पनि हामीले चाहिँ क्यान्सरको औषधिहरू प्रयोग गर्दै गरेका र चाहिँ त्यसको किमोथेरापीहरू गर्दै गरेका यस्ता बिरामीहरूलाई पनि हामीले चाहिँ गानोदरमा प्रयोग गराउन सक्छौँ। आरजिएल मसरुम पाउडरहरू हामीले प्रयोग गराउन सक्छौँ र यसले चाहिँ के गर्छ त औषधिलाई काम गर्नको लागि सपोर्ट गर्छ र हाम्रो शरीरमा क्यान्सर कोषहरू फैलिन दिँदैन। कुन अङ्गमा चाहिँ क्यान्सर भएको हो त्यो अङ्गबाट अन्त क्यान्सर कोषहरू फैलिन नदिनको लागि यसले काम गर्ने भएको कारणले गर्दा हामीले यसलाई चाहिँ क्यान्सर प्रिभेन्सनको लागि पनि गानोदर्मालाई एकदमै महत्त्वपूर्ण मानिएको छ। यो चाहिँ मैले भनेको कुरा मात्र होइन, यो चाहिँ मैले बारम्बार भन्ने गरेको छु, तपाईँले इन्टरनेटको सही सदुपयोग गर्नुहोस्, इन्टरनेटको सही नलेज लिनुहोस् इन्टरनेटबाट, त्यहाँबाट तपाईँहरूले चाहिँ यी चाहिँ दशौँ वर्ष बिसौँ वर्षका अध्ययन अनुसन्धान खोज मार्फत वैज्ञानिकहरूले चाहिँ प्रमाणित गरेको कुराहरू तपाईँहरूलाई चाहिँ मैले यहाँ एउटा इन्फर्मेसनको रूपमा प्रस्तुत मात्र गरिरहेको छु। र गानोदर्माले चाहिँ तपाईँ हामीलाई हेल्प the fight depression भनेको छ। हाम्रो चाहिँ जो डिप्रेसनको समस्या धेरै मान्छेहरूलाई भइरहेको तपाईँ हामीले देखिरहेका छौँ। अहिलेको समयमा चाहिँ मान्छेलाई मानसिक रूपमा चाहिँ चिन्ता हुने हरेक कुराहरूले गर्दा पारिवारिक कुराहरू हुन्छ। अब तपाईँ हाम्रो चाहिँ कति युवा जेनेरेसनहरूमा चाहिँ माया प्रेम हरेक कुराले गर्दाखेरि उनीहरू चाहिँ एउटा धोका खाएर डिप्रेसनमा गइरहेका छन्। कति मान्छेहरूले ब्ल्याकमेलिङमा परेर डिप्रेसनमा गइरहेका छन्। कति मान्छेहरू चाहिँ पढ्दा पढ्दै जागिर नपाएर तनावमा परेर उनीहरू डिप्रेसनमा गइरहेका छन्। बेरोजगारीको समस्याको कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ पैसा नभएको कारणले गर्दा हामीले सरल तरिकाले हाम्रो जीवन जीविकोपार्जन गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ डिप्रेसनको शिकार बन्नु परिरहेको छ। र डिप्रेसनको शिकार भएको यदि कोही मान्छे छ भने, कोही व्यक्ति छ भने उसलाई त्यहाँबाट मुक्त दिलाउनको लागि पनि यो गानोदर्माले चाहिँ अहम भूमिका खेल्छ भनेर चाहिँ विज्ञहरूले यसलाई चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। र अर्को ग्रोथ इम्युनिटी पावर। वास्तवमै तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो शरीर आफैमा डक्टर हो। डक्टरले भन्नुहुन्छ बडी is your doctor, तर त्यो हाम्रो शरीरभित्र भएको डक्टर, हाम्रो शरीरभित्र भएको कोष सेलहरूलाई चाहिँ एक्टिभ गराउनको निमित्त, उनीहरूलाई चाहिँ पावर गर्नको निमित्त, उनीहरूलाई चाहिँ रोगसँग लड्ने क्षमता विकास गर्नको निमित्त र टक्सिन र केमिकलहरूलाई हाम्रो शरीरबाट बाहिर निष्कासन गर्नको निमित्त हाम्रो शरीरमा भएको जुन इम्युनिटी पावर छ त्यो इम्युनिटी पावरलाई स्ट्रङ बनाउनको निमित्त चाहिँ गानोदर्मा, मसरुम पाउडर, स्पाइरुलिना यावत जति पनि प्रोडक्टहरू छन् गानोदर्माले चाहिँ त्यो कामको लागि इम्युनिटी पावर बुस्ट गर्नको लागि, ग्रोथ गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा तपाईँ हामीले हाम्रो इम्युनिटी पावर बुस्ट गर्नको लागि गानोदर्मालाई प्रयोग गर्न सक्छौँ। र अहिलेको तत्कालीन परिस्थितिमा जसरी आज विश्व कोभिड-19 पेन्डामिकको कारणले गर्दाखेरि एउटा चाहिँ सङ्क्रमणकालीन स्थितिमा गुज्रिरहेको छ, मानव स्वास्थ्य आज सङ्कटमा परिरहेको छ, यस परिस्थितिमा विश्व स्वास्थ्य सङ्गठन लगायत विश्वको हेल्थ क्षेत्रमा, हेल्थ सेक्टरमा काम गर्ने जति पनि अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्था, कम्पनी, जति पनि अर्गनाइजेसनहरू छन् उनीहरूले कोभिड-19 को बाट बच्नको लागि एउटै विकल्प तपाईँ हामीलाई इम्युनिटी पावर बुस्ट गर्नु भनेका छन्। एक्सर्साइज गर्नु, सन्तुलित खाना खानु, भिटामिन प्रोटिनयुक्त खानेकुराहरू खानु, जसले हाम्रो शरीरलाई स्ट्रङ हुन्छ, जोसँग चाहिँ इम्युनिटी पावर बलियो छ त्यो व्यक्तिलाई चाहिँ कोभिडको सङ्क्रमण हुँदैन, भइहाले पनि के गर्छ त सजिलैसँग निको हुन्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यो इम्युनिटी पावर बुस्ट गर्नको लागि गानोदर्मा लगायत डिएक्सन कम्पनीका अन्य थुप्रै प्रोडक्टहरू छन्, ती प्रोडक्टहरूलाई हामीले चाहिँ प्रयोग गर्यौँ भने हामीले हाम्रो शरीरलाई सधैँ स्वस्थ स्फूर्त राखेर हाम्रो इम्युनिटी पावरलाई बलियो बनाएर हामी चाहिँ कुनै पनि रोग, यस्ता टक्सिन र कुनै पनि भाइरसहरूबाट हामी बच्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले गानोदर्मा प्रयोग गर्नुपर्ने हुन्छ। अब अर्को 4 नम्बर पोइन्टमा छ गानोदर्माले गर्ने अर्को मेन काम भनेको प्रमोट हार्ट हेल्थ। तपाईँ हाम्रो मुटुको स्वास्थ्यको लागि गानोदर्माले प्रभावकारी काम गर्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। त्यो भएको कारणले गर्दा जसले निरन्तर रूपमा लगातार आफ्नो जीवनमा जसले जिन्दगीभर गानोदर्मा प्रयोग गर्छ त्यो व्यक्तिको आयु 10 वर्ष बढी हुन्छ भनेर वैज्ञानिकहरूले भन्नुभएको छ, डाक्टर लिमले भन्नुभएको छ। किनभने जब हामीले कन्टिन्यू रूपमा गानोदर्मा प्रयोग गर्छौँ भने हामीलाई रोग लाग्ने सम्भावना कम हुन्छ। रोग लाग्ने सम्भावना कम भएपछि हाम्रो के हुन्छ, अटोमेटिक पनि हाम्रो आयु पनि बढ्छ, हामी केही समय बढी बाँच्छौँ र हामी जीवनको उत्तरार्धमा जब हामी चाहिँ एउटा वृद्ध अवस्थामा हुन्छौँ त्यो अवस्थामा पुग्दा पनि हामी हजारौँ रोगहरूले च्यापेर चाहिँ हामी शिथिल भएर बाँच्नु भन्दा पनि एउटा स्वस्थ भएर आफ्नो आयुसम्म हामी बाँचेर चाहिँ त्यसबाट हामीले यो संसार छाड्न सक्छौँ। मर्ने सबै नै हो, एक दिन सबै मरेर जाने हो, यो संसारलाई छोडेरै जाने हो, तर पनि हामी मर्ने बेला पनि एउटा सहज तरिकाले मर्नको निमित्त, सहज तरिकाले हाम्रो परिवारलाई, हाम्रो समाजलाई एउटा चाहिँ कुनै अप्ठ्यारो परिस्थिति सिर्जना नगरिकन हामी अगाडि बढ्नको निमित्त हामीले हाम्रो पुरै शरीरहरूलाई, पुरै होल बडीलाई हेल्थ बनाउनको निमित्त हामीले चाहिँ गानोदर्मालाई प्रयोग गर्न सक्छौँ। विशेष गरी गानोदर्माले हाम्रो मुटुको स्वास्थ्यको लागि पनि प्रमोट गर्ने काम गर्छ, यसले चाहिँ सहयोग गर्ने काम गर्छ, विकास गर्ने काम गर्छ, मुटुको स्वास्थ्यलाई चाहिँ बढावा दिने काम गर्छ। त्यो भएको कारणले गर्दा हामीले गानोदर्मा प्रयोग गर्नु अनिवार्य रहेको छ। र अर्को lower blood and sugar level control भनेको छ। जब तपाईँ हाम्रो चाहिँ अधिकांश मान्छेहरू अहिले पछिल्लो समयमा तपाईँ हामीले देखिरहेका छौँ, पछिल्लो समयमा 20 देखि 30 वर्ष के 40 वर्ष नपुगिकन धेरै मान्छेहरूलाई ब्लड प्रेसरको समस्या, सुगरको समस्या भएको छ। अहिले हेर्नुहुन्छ भने विश्वमा तपाईँले तथ्याङ्क खोज्नुहोस्, म तपाईँहरूलाई यहाँ तथ्याङ्क भन्दिनँ, तपाईँहरूलाई म यो ब्लड सुगर विश्वमा एउटा कहाली लाग्दो स्थिति भएको छ। यसले चाहिँ मान्छेहरूलाई वर्षेनी करोडौँ करोड मान्छेहरूलाई चाहिँ यसले चाहिँ शिकार बनाइरहेको छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ ब्लड प्रेसर लोवर हाई अथवा ब्लड सुगर सुगर हाई लो जुनसुकै कुरालाई पनि कन्ट्रोल गराउनको निमित्त हाम्रो होल बडीलाई चाहिँ एउटा रेगुलेट गर्नको निमित्त गानोदर्मा संसारकै जडीबुटीको राजा हो। तपाईँ हामीलाई थाहा छ इलोपेथिक औषधिले हाम्रो कुनै रोग विशेषलाई काम गर्छ भने आयुर्वेदिक प्रोडक्टहरूले, उत्पादनहरूले पुरै हाम्रो होल बडीलाई चाहिँ एउटा के गर्छ, उपचार गर्ने काम गर्छ र होल बडीलाई यसले चाहिँ सपोर्ट गर्ने काम गर्छ, होल बडीलाई रोगसँग लड्ने क्षमताको विकास गर्नमा मद्दत पुर्याउँछ र यसले चाहिँ जरैबाट कुनै पनि रोग समस्याहरूलाई जरैबाट निकालेर फाल्नको निमित्त यसले चाहिँ महत्त्वपूर्ण काम गर्ने भएको कारणले गर्दा हामीले गानोदर्मा प्रयोग गर्नु एकदमै जरुरी छ। जति पनि यहाँ आज जोडिनु भएको अग्रज लिडरहरू हुनुहुन्छ, ग्रेट लिडरहरू हुनुहुन्छ, जति पनि यहाँ स्टार एजेन्ट स्टार रुबीहरू हुनुहुन्छ, जति पनि न्यू डिस्ट्रिब्युटरहरू हुनुहुन्छ अथवा डिस्ट्रिब्युटरै नभएको साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूले के बुझ्नु जरुरी छ भने तपाईँको स्वास्थ्यको निमित्त संसारको सबैभन्दा उत्तम चिज डिएक्सन कम्पनीले उत्पादन गरेर तपाईँ हामीलाई एउटा सहज माध्यमबाट डाइरेक्टली कम्पनीसँग सम्पर्क गरेर हामीले प्रयोग गर्न सक्ने सिस्टम डिएक्सन कम्पनीले बनाइदिएको छ। त्यो भएको कारणले गर्दा कति साथीहरूले भन्नुहुन्छ च्याउ महँगो छ, गानोदर्मा महँगो छ, प्रोडक्ट महँगो छ र उहाँ साथीहरूलाई तपाईँहरूलाई जो अहिले पनि जिज्ञासा हुनुहुन्छ उहाँहरूलाई पनि र तपाईँहरूसँग आउने जिज्ञासाहरूलाई मेटाउनको निमित्त मैले दिने उपचार के हो भन्नुहुन्छ भने गानोदर्मा महँगो छैन। किन छैन? किनकि यसको गुणस्तरलाई हेरेर यो महँगो होइन, यो एउटा मूल्यवान चिज हो। यसको काम, यसको भ्यालुलाई हेरेर हामीले चाहिँ यो एउटा भ्यालुएबल चिज हो, यसलाई यो महँगो होइन, तपाईँ हामीले सस्तोमा पाइरहेका छौँ। गानोदर्मा डिएक्सन कम्पनीले मात्र उत्पादन गर्ने होइन, विश्वमा यस्ता हजारौँ कम्पनीहरूले चाहिँ जुन यो गानोदर्मा रातो च्याउलाई उत्पादन गर्ने गरेका छन्, तर ती कम्पनीहरूले उत्पादन गरेको गानोदर्मा तपाईँ हाम्रो मार्केटसम्म आइपुग्दैन। तपाईँ हामी जस्तो एउटा चाहिँ सामान्य लेभलको व्यक्तिले त्यो गानोदर्माहरू प्रयोग गर्न सक्दैनौँ। तिनीहरू अत्याधिक महँगा छन् र अत्याधिक मूल्यवान भएको कारणले गर्दा तिनीहरू हाम्रो सामान्य बजारहरूमा आइपुगेका छैनन्। डिएक्सन कम्पनीले एउटा डाइरेक्ट सेलिङ मार्फत, एमएलएम बिजनेस मार्फत तपाईँ हामीलाई चाहिँ प्रत्यक्ष बिक्री प्रणाली, नेपालीमा भन्दा प्रत्यक्ष बिक्री प्रणाली मार्फत सिधै उपभोक्ता नै कम्पनीसँग के अरे टच भएर यो प्रोडक्टहरू लिन सकिने एउटा सिस्टम बनाइदिएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीले कम से कम मूल्यमा तपाईँ हामीलाई गानोदर्मा उपलब्ध गराउने गरेको छ। त्यो भएको कारणले गर्दा डिएक्सनको गानोदर्मा कुनै पनि प्रोडक्ट, डिएक्सन कम्पनीको प्रोडक्ट महँगा होइन, मूल्यवान प्रोडक्ट हुन्। फर इक्जाम्पल तपाईँले हेर्नुहोला, नेपालमा आजभन्दा एक वर्ष अगाडि 55-60 हजार तोला भएको सुन आज 1 लाख तोला सुन पुगेको छ। तर मान्छेले प्रयोग गर्न छोडेका छन्? छोडेका छैनन् नि। किन भन्दा सुन महँगो होइन, सुन मूल्यवान वस्तु भएको कारणले गर्दा। चाँदी जति नै सस्तो भए पनि मान्छेले कम प्रयोग गर्छन्, सुन जति नै महँगो भए पनि मान्छेले के गर्छन्, धेरै प्रयोग गरेका छन्। त्यो भएको कारणले गर्दा हामीले यो एउटा भ्यालुएबल चिज हो, यो एउटा मूल्यवान चिज हो, यसको मूल्यलाई चिनेर तपाईँ हामीले यसको महत्त्वलाई चिनेर हामीले प्रयोग गऱ्यौँ भने हामीले हाम्रो स्वास्थ्यमा चाहिँ बिल्कुलै नयाँ परिवर्तन ल्याउन सक्छौँ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले गाडाहरूलाई चाहिँ म इन्फर्मेसनको रूपमा मात्र यहाँ दिन चाहन्छु। डिपमा यहाँले अध्ययन गर्ने, यसको बारेमा चाहिँ नलेज लिने कुरा र प्र्याक्टिकल्ली जीवनमा प्रयोग गर्ने कुरा त्यो तपाईँहरूलाई छोडिदिन्छु। र जसले पनि गानोदर्मा प्रयोग गर्नुभएको छ, आरजिजिएल या मसरुम पाउडर प्रयोग गर्नुभएको छ, उहाँले यसको फाइदाको बारेमा अवश्य पनि उहाँले चाहिँ त्यो बेनिफिट लिइसक्नु भएको छ, बुझिसक्नु भएको छ। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ र जति नयाँ मान्छेहरूलाई तपाईँले कन्भिन्स गर्नु हुँदैछ, गानोदर्मा बेच्दै हुनुहुन्छ भने गानोदर्माले के काम गर्छ, के चिज हो भन्ने कुरा तपाईँले चाहिँ पहिला आफू बुझेर कन्फिडेन्टका साथ अरूलाई बुझाउन जानुभयो भने बल्ल त्यो मान्छेले चाहिँ यो प्रोडक्टहरूलाई प्रयोग गर्छ, यो प्रोडक्टहरूलाई चिन्छ र चिनेपछि प्रोडक्ट प्रयोग गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले गानोदर्मा सम्बन्धी नलेज लिनु एकदमै जरुरी छ भनेर भन्न चाहन्छु। र डिएक्सन कम्पनीले उत्पादन गर्ने एउटा मास्टर प्रोडक्ट गानोदर्मा भयो, लगायत अन्य धेरै प्रोडक्टहरू उत्पादन गरेको छ डिएक्सन कम्पनीले। अन्य पनि संसारका उत्कृष्ट जडीबुटीहरूलाई कम्पनीले आफ्नो प्लेटफर्ममा आफ्नो फ्याक्ट्रीमा चाहिँ उत्पादन गरेर चाहिँ तपाईँ हामी समक्ष ल्याइपुर्याउने काम गरेको छ। अब म तपाईँहरूलाई अर्को डिएक्सन कम्पनीको महत्त्वपूर्ण उत्पादनको बारेमा बताउन गइरहेको छु। यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ होला, तारा सर देखिरहेको छ स्क्रिनमा, मलाई जानकारी गराउँदै गर्नु है।
एकदम एकदम देखिरहेको छु।
र डिएक्सन कम्पनीले उत्पादन गर्ने अर्को मास्टर प्रोडक्टको रूपमा हामीले चाहिँ महत्त्वपूर्ण प्रोडक्टको रूपमा चाहिँ यार्सा गुम्बालाई लिने गरेका छौँ, कोडिसेप, जो नेपालको हिमाली भेगमा र चाइनामा पाइन्छ। र डिएक्सन कम्पनीले चाइनामा चाहिँ कोडिसेप फ्याक्ट्री पनि खोलेर चाहिँ कोडिसेप उत्पादन गर्ने गरेको छ। यसले चाहिँ यो मैले कोडिफाइनको एउटा जुस देखाइरहेको छु यहाँ। यो कोडिफाइन जुस चाहिँ यार्सा गुम्बा र त्यसमा चाहिँ भुइँकटरको जुस मिसाएर बनाइएको छ। यो हामीले जतिले प्रयोग गरेका छौँ, यो तपाईँ हाम्रो मुखमै झुनिने एक किसिमको ड्रिङ्क हो। साउदी अरबमा चाहिँ अहिले यो प्रोडक्ट पाइँदैन, पहिला पाइन्थ्यो, एकदमै सर्टेज भएर चाहिँ कम्पनीले यहाँ पठाउन सकिरहेको छैन। यसको माग धेरै भएर उत्पादन कम भएको कारणले गर्दा। र अर्को कोडिसेप ट्याब्लेट छ, कोडिसेप ट्याब्लेट क्याप्सुल हामीले कफीमा पनि यो कोडिसेपलाई मिसाएर चाहिँ प्रयोग गरिरहेका देखिरहेका छौँ। र यो एउटा डिएक्सन कम्पनीको दोस्रो महत्त्वपूर्ण उत्पादन भयो। र यो यार्सा गुम्बाको बारेमा तपाईँ हामीले धेरै सुनेका पनि छौँ, नेपालतिर पनि धेरै महँगो छ। कति हाम्रो पश्चिमी हिमाली जिल्लाहरूमा चाहिँ कति मान्छेहरू चाहिँ यार्सा गुम्बा टिप्न जाँदाखेरि ज्यान गुमाउनु परेको समाचारहरू पनि बारम्बार आइरहेको छ। यसको बारेमा अधिकांशलाई जानकारी छ। त्यही पनि मैले चाहिँ यार्सा गुम्बाले तपाईँ हाम्रो स्वास्थ्यको लागि के के फाइदा गर्छ भनेर केही पोइन्ट आउट गरेको छु। यो पोइन्टहरू यहाँहरूलाई म राख्न चाहन्छु। बेनिफिट अफ the कोडिसेप। जब कोडिसेप भनेको यार्सा गुम्बा, यार्सा गुम्बाले हाम्रो शरीरको लागि के के काम गर्छ, के के हेल्प गर्छ त भन्ने कुराहरू मैले यहाँ चाहिँ 7वटा पोइन्टमा चाहिँ पोइन्ट आउट गरेको छु। बुस्ट एक्सर्साइज पर्फर्मेन्स, जो एक्सर्साइज गर्ने साथीहरू हुनुहुन्छ, जसलाई एक्सर्साइजको खाँचो छ, जसलाई शरीरलाई चाहिँ पूर्ण रूपमा अक्सिजन प्रदान गर्नको निमित्त, शरीरलाई मेन्टेन गरेर राख्नको निमित्त, तन्दुरुस्त राख्नको निमित्त, स्वस्थ राख्नको निमित्त जति पनि साथीहरू चाहिँ एक्सर्साइज गर्नुहुन्छ, जति पनि व्यक्तिहरू एक्सर्साइज गर्नुहुन्छ, उहाँहरूलाई एक्सर्साइजको लागि सहयोग गर्ने र एउटा एनर्जी प्रदान गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रोडक्टको रूपमा हामीले चाहिँ यो कोडिसेपलाई लिन सक्छौँ, यार्सा गुम्बालाई लिन सक्छौँ। यसले चाहिँ तपाईँ हाम्रो जुन एक्सर्साइज लेभल छ त्यसलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ। तपाईँले यदि प्रशस्त मात्रामा एक्सर्साइज गर्न पाइरहनु भएको छैन भने पनि तपाईँले यो तपाईँले त्यो एक्सर्साइजबाट पाउने फाइदा केही पर्सेन्ट फाइदा चाहिँ यो कोडिसेपबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँ हामीले सुनिरहेका छौँ नेपालमा पनि एउटा उपनाम दिएर चिनिन्छ यार्सा गुम्बालाई, एउटा चाहिँ के अरे हिमाली भेगराको रूपमा धेरै मान्छेहरूले यसलाई चाहिँ उपनाम दिने गरेका छन्। यसले चाहिँ बुस्ट सेक्सुअल पावर भन्छ। जब हाम्रो सेक्सुअल क्षमतालाई चाहिँ विकास गर्नको निमित्त चाहिँ, बुस्ट गर्नको निमित्त चाहिँ यो यार्सा गुम्बाले एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। र अर्को प्रोटेक्ट एन्टी ट्युमर इफेक्ट, जति पनि तपाईँ हाम्रो शरीरमा चाहिँ कुनै पनि ट्युमरहरू उत्पन्न भइरहेको छ, ट्युमरहरू पलाइरहेको छ, के अरे क्यान्सरहरू भइरहेको छ भने यस्तो चिजहरूलाई, यस्तो ट्युमरहरूलाई प्रोटेक्ट गर्ने काम गर्दछ, प्रभावकारी हुने गर्दछ। र अर्को यार्सा गुम्बाले गर्ने काम भनेको help the control sugar and blood pressure. तपाईँ हाम्रो सुगर र ब्लड प्रेसरको समस्या छ भने हाई लो जेसुकै भए पनि, pressure high pressure low, sugar high sugar low, जेसुकै भए पनि यसलाई ब्यालेन्सिङ गर्नको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने यो एउटा एकदमै राम्रो उत्पादन डिएक्सन कम्पनीको उत्पादन यार्सा गुम्बा रहेमा जानकारी लिन सक्नुहुन्छ। इन्टरनेटमा गएर यसको बारेमा चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र अर्को हार्ट हेल्थ, यसले पनि तपाईँ हाम्रो मुटुको स्वास्थ्यको लागि महत्त्वपूर्ण काम गर्ने गर्दछ। फाइट the inflammation, जति पनि तपाईँ हाम्रो शरीरमा आउने यो इन्फ्लामेसनहरू छन्, जति पनि समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ सँग फाइट गर्नको निमित्त कोडिसेपले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा हामीलाई यसलाई कन्टिन्यू रूपमा सम्भव भएसम्म तपाईँ हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। र अर्को मेच्योर our body, हाम्रो शरीरलाई मेच्योर बनाउनको निमित्त पूर्ण रूपमा बडी स्ट्रक्चरलाई नै एउटा स्वस्थ स्ट्रङ बनाउनको निमित्त तपाईँ हामीलाई चाहिँ कोडिसिपले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले चाहिँ यार्सा गुम्बालाई सम्भव भएसम्म तपाईँ हामीले प्रयोगमा ल्याउन सक्छौँ। यो यार्सा गुम्बाको जुसहरू छ, पाइनएप्पलसँग मिसाएर बनाएको कोडिफाइन जुस, यार्सा गुम्बाको ट्याब्लेट छ, यार्सा गुम्बाको कफी छ, यार्सा गुम्बाको तपाईँ हाम्रो कफी छ, जो कफीमा चाहिँ एउटा गुणस्तरीय ब्राजिलियन कफी डिएक्सन कम्पनीले उत्पादन गर्छ। त्यो ब्राजिलियन कफीमा चाहिँ यार्सा गुम्बालाई मिक्स गरेर चाहिँ हामीलाई कफी पनि डिएक्सन कम्पनीले उपलब्ध गराएको छ। केही पर्सेन्ट यार्सा गुम्बा चाहिँ त्यहाँबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। र अब तपाईँहरूलाई डिएक्सन कम्पनीको मास्टर प्रोडक्टहरूको बारेमा जानकारी गराउने क्रममा म अर्को 3 नम्बरमा स्पाइरुलिनाको बारेमा चाहिँ केही जानकारीहरू यहाँ इन्फर्मेसनहरू दिन गइरहेको छु। र स्पाइरुलिना संसारकै सबैभन्दा राम्रो एकदमै यो गुणस्तरीय खाना भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले के गरेको छ, यसलाई प्रुभ गरेको छ। The greatest food in the earth भनेर यहाँ लेखिएको छ। WHO has hailed spirulina as the greatest food on the earth. विश्वको अब पृथ्वीको सबैभन्दा महान खाना, यसलाई चाहिँ फ्युचर के अरे फुड भनेर पनि भनेको छ विश्व स्वास्थ्य सङ्गठनले। यसलाई चाहिँ एउटा के अरे भविष्यको खाना भनेर पनि विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। विभिन्न प्रमाणहरू दिएको छ र डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनालाई विश्व स्वास्थ्य सङ्गठनले गुणस्तरीय र धेरै मात्रामा उत्पादन गरेको भनेर चाहिँ डिएक्सन कम्पनीलाई विश्व स्वास्थ्य सङ्गठनले अवार्ड पनि दिएको छ, अवार्ड जित्न पनि सफल भएको छ। र यो 2019मा चाहिँ युएनओले पनि डिएक्सन कम्पनीलाई एउटा के अरे हाम्रो डाक्टर लिम सियोजिनलाई चाहिँ डिएक्सन कम्पनीको स्पाइरुलिना उत्पादन गरेर विश्वमा भएका जति पनि जो कुपोषणका बालबालिकाहरू छन्, कुपोषणका शिकार भएका बालबालिकाहरू छन्, यिनीहरूलाई खास गरी चाहिँ 10 लाखभन्दा बढी बालबालिकाहरूलाई चाहिँ एउटा स्पाइरुलिना खुवाउने जुन एउटा अभियान युएनले चलाएको छ र त्यसमा चाहिँ डिएक्सन कम्पनीले पनि वान चाइल्ड वान डलर भनेर एउटा अभियान नै चलाएको छ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीलाई एउटा वेलनेस एम्बासेडरको रूपमा त्यो कम्पनीले चाहिँ गुडविल एम्बासेडर भनेर चाहिँ सर्टिफाइड पनि गरेको छ, के सम्मान पनि गरेको छ डिएक्सन कम्पनीलाई। र अहिले पनि तपाईँ हामीले हेर्नुहुन्छ भने, तपाईँ हामीले गम्भीर भएर सोच्ने हो भने जति पनि कुपोषणको समस्या छ, कोही खाना नजानेर, कोही खाना नपाएर, कोही धेरै खाएर, यी हरेक समस्याले चाहिँ हाम्रा बालबालिकाहरू विभिन्न किसिमका समस्याबाट ग्रसित भइरहेका छन्। एउटा सानो बच्ची चाहिँ आज कुपोषणको शिकार भइन् भने ठुलो भएर त्यो बच्चीले जन्माउने अर्को उसको छोराछोरी, उसको सन्तान, त्यहाँभन्दा पछाडिका सबै बच्चाहरूमा चाहिँ एउटा वंशानुगत असर पर्ने भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै तपाईँले देखिरहनु भएको छ होला, तपाईँ हाम्रा बाजे हजुरबाहरू, कुप्रा बाबुहरू चाहिँ अलि उनीहरू बलिया दरा हाइट भएका हुनुहुन्थ्यो भने बिस्तारै बिस्तारै तपाईँ हाम्रो हाइट के भइरहेछ, घट्दै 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 गइरहेको छ। तपाईँ हामी चाहिँ अहिले चाहिँ पछिल्लो समयमा आएको केमिकलयुक्त खाना, हावा, पानी यावत कुराहरूले तपाईँ हामीलाई इफेक्ट गर्दै जाँदाखेरि चाहिँ तपाईँ हामी घट्दै घट्दै गइरहेका छौँ। तपाईँ हाम्रो अधिकांश हाइट हाम्रो के भइरहेछ, घट्दै घट्दै गइरहेको छ। अधिकांश हामी कमजोर हुँदै गइरहेका छौँ। त्यो भएको कारणले गर्दा एउटा अध्ययनले के देखाउँछ भने विश्वको सबैभन्दा धेरै कुपोषणका शिकार रहेका बालबालिकाहरू चाहिँ इन्डियामा रहेको कुरा प्रमाणित गरेको छ र त्यस्तै गरी अर्को पाकिस्तानमा रहेको कुरा प्रमाणित गरेको छ। पाकिस्तानमा मात्रै 60 लाख बालबालिकाहरू चाहिँ कुपोषणको शिकार छन् भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यसको तथ्याङ्कहरू निकालिरहेको छ। र अफ्रिकी मुलुकहरूमा जति पनि अफ्रिकी मुलुकहरूमा चाहिँ जहाँ सधैँ भोकमरी लागेर लाखौँ मान्छेहरूले ज्यान गुमाइरहेका छन्, त्यो ठाउँको लागि पनि अफ्रिका, इन्डिया र पाकिस्तान लगायतका देशहरूमा चाहिँ एउटा अभियान चलाएर वान चाइल्ड वान डलर भनेर एउटा अभियान चलाएर 3 महिनासम्म उहाँ त्यो बालबालिकाको लागि चाहिँ स्पाइरुलिना खुवाउने एउटा अभियान चलिरहेको छ। यो चाहिँ एउटा के हो त, संसारकै सबैभन्दा उत्कृष्ट क्षारीय खाना हो। क्षारीय खाना, जो यो अम्लीय खाना होइन, क्षारीय खाना। विश्व स्वास्थ्य सङ्गठनले एउटा भनेको छ, तपाईँ हामीलाई यदि स्वस्थ रहनु छ भने तपाईँ हामीले चाहिँ हाम्रो खानामा 80% क्षारीय खाना र 20% अम्लीय खानाको ब्यालेन्स मिलाएर हामीले यदि प्रयोग गर्छौँ भने तपाईँ हामीलाई कुनै पनि रोग लाग्दैन।
भनेर भनेको छ। अब ती क्षारीय खाना र अम्लीय खानाहरू के हुन्, यो तपाईँले खोज्ने कुरा, तपाईँले बुझ्ने कुरा। म केही तपाईँहरूलाई इन्फर्मेसन मात्र यहाँ प्रदान गर्न चाहन्छु। क्षारीय खाना जति पनि हामीले सागसब्जी, फलफुल यावत कुराहरू हामीले चाहिँ जो खाइरहेका छौँ, के अरे तपाईँको काँक्रा भयो, सुन्तला भयो, साग भयो, विभिन्न किसिमका सागहरू छन्। अनि तपाईँको अन्डाको सेतो भाग त्यो पनि उसिनेको भनेको छ है। तपाईँले चाहिँ त्यो अन्डाको भित्रको पहेँलो भागलाई त्यसलाई अम्लीय खाना भन्नुपर्छ। त्यसलाई चाहिँ के अरे त्यसबाट चाहिँ अम्लीय खानामा पाइने गुणहरू पाइन्छ, त्यो क्षारीय खाना हुँदैन। त्यो भित्रको बाहिरको सेतो भाग त्यो पनि उसिनेको, तेलमा तारेको होइन, तेलमा तारेपछि त्यो एउटा अम्लीय खाना बन्छ, जो चाहिँ हाम्रो शरीरको लागि एकदमै कम जरुरत छ। जति पनि माछा मासु, हामीले खाने दाल, हामीले खाने भात, यी यावत कुराहरू चाहिँ के हुन् त, यी अम्लीय खाना अन्तर्गत पर्दछन्। यिनीहरू हाम्रो शरीरको लागि 20% मात्रै आवश्यक पर्ने भएकोले यो हामीले चाहिँ 80% भन्दा बढी खाइरहेका छौँ यी अम्लीय खानाहरू, किनभने हामीसँग क्षारीय खाना धेरै खाने हामीहरू पहुँच छैन, हामीसँग त्यो उपलब्ध छैन। त्यो भएको कारणले गर्दा हामी दिनदिनै रोगको शिकार भइरहेका छौँ। र हामीले क्षारीय खाना यदि खान नसकेको खण्डमा हामीले चाहिँ यो क्षारीय खानाबाट खानाको परिपूर्ति गर्नको निमित्त हामीले चाहिँ स्पाइरुलिना प्रयोग गर्न सक्छौँ। यो संसारकै सबैभन्दा राम्रो खाद्यपूरक क्षारीय खाना हो। विश्व स्वास्थ्य सङ्गठनले भनेछ greatest food on the earth. अब यसले तपाईँ हामीलाई के के फाइदा गर्छ भनेर मैले चाहिँ केही पोइन्ट आउट गरेको छु, यो यहाँहरूलाई यहाँनिर जानकारी गराउन गइरहेको छु। बेनिफिट अफ स्पाइरुलिना, डिएक्सन कम्पनीको स्पाइरुलिना मात्र नभएर विश्वका कुनै पनि कम्पनीले उत्पादन गरेको स्पाइरुलिना तपाईँ हाम्रो स्वास्थ्यको लागि राम्रो छन्। डिएक्सन कम्पनीले अझै गुणस्तरमा अत्याधुनिक पोखरीहरू बनाएर यो एउटा समुद्रिक सतहमा पाइने लेउ प्रजातिको जडीबुटी हो, लेउ हो, लाई चाहिँ अत्याधुनिक पोखरीहरू बनाएर चाहिँ कम्पनीले त्यहाँ प्रशोधन गरेर चाहिँ उत्पादन गरेको छ। र स्पाइरुलिनामा एउटा ग्लामोनेटिक एसिड भन्ने एउटा पदार्थ पाइन्छ, त्यो चाहिँ एउटा आमाको दुधमा मात्र पाइने एक किसिमको त्यो पदार्थ हो। त्यो चाहिँ हाम्रो शरीरको वृद्धि र विकासको लागि एकदमै महत्त्वपूर्ण छ र त्यो तपाईँ हामीले चाहिँ आमाको दुधभन्दा अन्त कहीँ पनि कुनै पनि चिजमा पाउँदैनौँ। अर्थमै यो पृथ्वीमै हामीले एउटा स्पाइरुलिनाबाट चाहिँ यो चिज प्राप्त हुने कुरा चाहिँ सयौँ वर्षको अध्ययनबाट त्यहाँको डाक्टरहरूले चाहिँ वैज्ञानिकहरूले त्यो कुरा चाहिँ प्रमाणित गरेको छ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले स्पाइरुलिनाको बारेमा जान्नु र स्पाइरुलिनालाई प्रयोग गर्नु जरुरी छ। अब स्पाइरुलिना नम्बर 1मा यो पावरफुल न्युट्रिसनको स्रोत हो। यसले 65% देखि 71% सम्म तपाईँ हाम्रो शरीरलाई न्युट्रिसन प्रदान गर्दछ। त्यो भएको कारणले गर्दा हामीले स्पाइरुलिना प्रयोग गर्नु जरुरी छ। र डिटक्सिफिकेसन हेभी मेटल, हाम्रो शरीरमा भएका जति पनि अब हेभी किसिमका जुन ब्याक्टेरिया, केमिकल, टक्सिनहरू छन् त्यो कुरालाई चाहिँ डिटक्सिफिकेसन गरेर हाम्रो चाहिँ दिसा पिसाब, खकार र पसिनाको माध्यमबाट हाम्रो शरीरबाट बाहिर निकाल्नको निमित्त यसले चाहिँ मद्दत गर्दछ। र lower and high blood sugar, blood pressure कन्ट्रोलको लागि पनि, ब्लड प्रेसर अथवा सुगर यो कन्ट्रोलको लागि पनि यो एकदमै क्षारीय खाना भएको कारणले गर्दा यसले कुनै पनि साइड इफेक्ट गर्दैन। त्यो भएको कारणले गर्दा साइड इफेक्ट त डिएक्सन कम्पनीको उत्पादनहरू कुनै पनि उत्पादनले गर्दैन। यो पनि एकदमै महत्त्वपूर्ण उत्पादन भएको कारणले गर्दा यसले हाम्रो चाहिँ ब्लड प्रेसर र सुगरको लागि पनि एकदमै कन्ट्रोल गर्नको लागि एकदमै महत्त्वपूर्ण काम गर्छ। र अर्को सल्भ the lower cholesterol, तपाईँ हाम्रो शरीरमा जब कोलेस्ट्रोलको मात्रा बढी भएर अथवा कम भएर तपाईँ हामीलाई चाहिँ स्वास्थ्यमा समस्या भइरहेको छ भनेपछि त्यो कोलेस्ट्रोलको मात्रा जो लोवर कोलेस्ट्रोलको समस्या छ त्यस्तो व्यक्तिहरूको लागि यो चाहिँ एकदमै राम्रो र प्रभावकारी काम गर्ने भएको कारणले गर्दा स्पाइरुलिना तपाईँ हामीले प्रयोग गर्नु जरुरी छ। र इम्प्रुभ मसल स्ट्रेच, जब हाम्रो मसलहरूमा हुने थकान, हामी चाहिँ काम गरेछौँ, 12 घन्टा ड्युटी गर्छौँ, 14 घन्टा ड्युटी गर्छौँ, हामी चाहिँ कुनै पनि सरकारी जागिर गरिरहेका छौँ, दिनभरि हामी किसान मेलापातमा काम गरेर आइरहेका छौँ, दिनभरि विद्यालयमा पढाएर आइरहेका छौँ, कुनै पनि अफिसियल जब गरेर तपाईँ हामी आइरहेका छौँ, हाम्रो शरीरमा थकान महसुस भएको छ, हाम्रो मसलहरू चाहिँ दुखिरहेका छन् भने त्यसको लागि चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गर्नको निमित्त स्पाइरुलिनाले प्रभावकारी भूमिका खेल्ने भएको कारणले गर्दा हामीले स्पाइरुलिना प्रयोग गर्नु जरुरी छ। र मेनी काइन्ड अफ भिटामिन, यो एउटा चाहिँ मल्टिभिटामिनको स्रोत हो।
यसले चाहिँ धेरै किसिमका भिटामिनहरू तपाईँ हामीलाई प्रदान गर्छ। मैले केही एक्जाम्पलको रूपमा केही भिटामिनहरू vitamin A, B, C, D and vitamin 12 ETC भनेर लेखेको छु, लगायत अन्य थुप्रो भिटामिनहरू चाहिँ यसले हामीलाई प्रदान गर्छ। र यहाँहरूलाई स्मरण रहोस्, फेरि पनि बारम्बार मैले के भनिरहेको छु भने यो मैले मात्रै इन्फर्मेसन यहाँहरूलाई दिइरहेको छु। यहाँहरू चाहिँ कति साथीहरू यहाँ हुनुहुन्छ जसको महिनामा 20,000 कमाइ छैन, उसले चाहिँ 50,000 को मोबाइल किनेर बोकेको छ र मोबाइलको सदुपयोग के गरिरहेको छ उसले भन्दा पब्जी खेलिरहेको छ, क्यान्डी क्रस खेलिरहेको छ, त्यहाँबाट फेसबुकमा तलदेखि माथिसम्म आँखा दुखुन्जेलसम्म सारिरहेको छ, युट्युबमा प्र्याङ्क हेरेर बसिरहेको छ, तपाईँको चाहिँ फेसबुकमा प्र्याङ्क हेरेर बसिरहेको छ र विभिन्न फिल्महरू हेरेर बसिरहेको छ। तपाईँले नन प्रोडक्टिभ एक्टिभिटीमा तपाईँले यत्रो लगानी गरेर किन्नुभएको मोबाइल खर्च गरिरहनु भएको छ, त्यसले तपाईँको पैसा त लस भयो भयो, त्यसले तपाईँको माइन्डलाई लस गरिरहेको छ। प्रत्येक दिन तपाईँको माइन्डलाई के गरिरहेको छ, त्यसले चाहिँ घटाउने काम गरिरहेको छ। त्यो भएको कारणले गर्दा तपाईँले चाहिँ जति पनि पैसा खर्च गरेर आफ्नो मेहनतको कमाइ खर्च गरेर एउटा मोबाइल किन्नुभएको छ, मोबाइललाई तपाईँले स्मार्ट मोबाइल, महँगो मोबाइल प्रयोग गर्नुभएको छ, त्यो मोबाइललाई प्रयोग गरेर तपाईँले चाहिँ प्रोडक्टिभ एक्टिभिटीमा चाहिँ त्यो मोबाइललाई तपाईँले प्रयोग गर्नु भयो भने अवश्य पनि तपाईँले त्यहाँबाट फाइदा लिन सक्नुहुन्छ। र मोबाइलमा युट्युबमा गएपछि हामीले युट्युबमा तपाईँ हाम्रो मस्तिष्कमा के जिज्ञासा जागो त्यो जिज्ञासा युट्युबबाट तपाईँ हामीले प्राप्त गर्न सक्छौँ, गुगलबाट प्राप्त गर्न सक्छौँ। पहिला तपाईँ हामीले हाम्रो दिमागलाई प्रश्न सोध्नु पर्यो, उत्तर तपाईँ हाम्रो मोबाइलमा इन्टरनेटको माध्यमबाट छ, यो खोज्न सक्नु पर्यो। योभन्दा अगाडि हामीले जुन एउटा नेपाल डाइरेक्ट सेलिङ अनलाइन क्लासको चाहिँ क्लासहरू लिइरहेका थियौँ, त्यो क्लास लिने क्रममा चाहिँ हाम्रो ग्रेट स्पिकर सरले, ग्रेट हाम्रो ट्रेनरले भन्दै हुनुहुन्थ्यो, तपाईँ हामीसँग खोज्ने कलाको विकास हुनु पर्यो। तपाईँ हामी जबसम्म खोज्दैनौँ तबसम्म तपाईँ हामी जहाँ छौँ त्यहीँ रहन्छौँ। जबसम्म हामीले नयाँ कुरा खोज्दैनौँ, नयाँ काम गर्दैनौँ, तबसम्म तपाईँ हाम्रो जीवनमा पनि नयाँ परिवर्तन केही पनि आउनेवाला छैन। तपाईँ जहाँ छौँ त्यहीँ हुन्छ। त्यो भएको कारणले गर्दा मोबाइललाई, इन्टरनेटलाई, तपाईँको समूहलाई, समयलाई एकदमै तपाईँले प्रोडक्टिभ एक्टिभिटीमा चाहिँ प्रयोग गर्नुहोस्, त्यहाँबाट बढीभन्दा बढी फाइदा लिनुहोस् भन्ने यहाँहरूलाई म सन्देश दिन चाहन्छु। र डिएक्सनका सबै प्रोडक्टहरूको बारेमा जानकारी दिएर त सम्भव हुँदैन, केही विशेष प्रोडक्टहरूको बारेमा मैले यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु र कतिसम्म मैले यहाँहरूलाई बुझाइरहेको छु, कतिसम्म जानकारी प्रदान गरिरहेको छु। सायद प्रेजेन्टेसनको क्रममा धेरै गल्ती कमजोरीहरू पनि हुन सक्छन् र मैले तपाईँहरूले चाहे जति कुराहरू यहाँ चाहिँ जानकारी दिन नसकेको पनि हुनसक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। म एउटा सिक्ने क्रममा छु। जसरी तपाईँहरू आज नयाँ डिस्ट्रिब्युटरहरू सिक्दै हुनुहुन्छ, त्यसै गरी पनि म एउटा सिक्दै जाँदाखेरि एउटा स्टेप माथि चढेको मात्रै हो, म अझै धेरै मैले सिक्नु छ। भन्छ नि, यो त बस सुरुवात है भने जस्तै म एउटा डिएक्सन कम्पनीको स्टार डायमन्ड भन्नु भनेको यो एउटा मेरो सुरुवात मात्रै हो। जब डिएक्सन कम्पनीले मलाई आज वर्ल्ड वाइज मार्केट ओपन गरिदिएको छ, वर्ल्ड वाइड प्रोफिट मलाई दिइरहेको छ र अब अन्तर्राष्ट्रिय स्तरको त बिजनेसम्यान भनेर जब डिएक्सन कम्पनीले हामीलाई दिएको छ, यसले मलाई धेरै बाटाहरू खुलेका छन्, धेरै अपर्च्युनिटीहरू खुलेका छन् र यहाँबाट म धेरैभन्दा धेरै सिक्ने अवसर पाइरहेको छु। त्यो भएको कारणले गर्दा तपाईँहरूले पनि यहाँबाट धेरै कुराहरू सिक्नुहोस्, सिक्दै जानुहोस्। भोलिको दिनमा अवश्य पनि तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ, स्टार रुबी बन्नुहुन्छ, स्टार डायमन्ड बन्नुहुन्छ। त्यहाँभन्दा माथि जति पनि अहिले अग्रज लिडरहरू यहीँ पनि हुनुहुन्छ, म सम्पूर्णलाई मेरो फेरि पनि नमन छ। र मैले जानेको कुरा यहाँहरूलाई चाहिँ मैले यसरी इन्फर्मेसनहरू सेयर गर्दै गइरहेको छु। र अब नेक्स्ट नम्बरमा तपाईँलाई चाहिँ अर्को डिएक्सन कम्पनीको महत्त्वपूर्ण उत्पादनको बारेमा मोरन्जी जुसको बारेमा यहाँहरूलाई म बताउन गइरहेको छु। र यहाँ मैले दुईटा फोटो पनि राखेको छु। एउटा फोटोमा चाहिँ हेल्थ बेनिफिट अफ मोरन्जी भनेर लेखेको छ, यहाँ चाहिँ अलि सानो अक्षरमा लेखिएको छ, धेरैवटा 15वटासम्म पोइन्टहरू छन्। मैले यति धेरै पोइन्ट बनाएको छुइनँ, सर्टकटमा तपाईँलाई केही पोइन्टहरू दिन गइरहेको छु। के हो त मोरन्जी जुस? यो एउटा समुद्रिक टापुमा पाइने अमिलो प्रजातिको फल हो। यसको वैज्ञानिक नाम मोरन्टो सेन्टिफोलियो, मोरन्टो सेन्टिफोलियो यसको वैज्ञानिक नाम हो। यो एक किसिमको फल हो। डिएक्सन कम्पनीले आफ्नै यसको चाहिँ बगैँचा लगाएर नेचुरल रूपमा यसको फलबाट चाहिँ विभिन्न किसिमका जुसहरू बनाएर तपाईँ हामी समक्ष ल्याइदिएको छ। यसले तपाईँ हाम्रो शरीरमा हाम्रो ब्लड सफाइ गर्नेदेखि लिएर हरेक किसिमका स्वास्थ्य बेनिफिटहरू छन्। र खास गरी मैले यहाँ केही पोइन्ट आउट गरेको छु तपाईँहरूलाई यो मोरन्जी जुसको केही बेनिफिटको बारेमा तपाईँहरूलाई बताउँछु। बेनिफिट अफ मोरन्जी, यसलाई नोनी पनि भनिन्छ यो वैज्ञानिक भाषामा, र हामीले चाहिँ इन्टरनेटमा गएर चाहिँ www.noni.com search गऱ्यौँ भने प्रशस्त जानकारीहरू लिन पाउँछौँ। यो एकदमै राम्रो पेय पदार्थ हो, प्रभावकारी छ र यसले चाहिँ रिलिभ the pain, दुखाइ कम गर्ने काम गर्छ। दुखाइ कम गर्नमा यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई चाहिँ शरीरमा कुनै पनि किसिमको पेन भइरहेको छ र कुनै पनि समस्याहरू भइरहेको छ भने तपाईँले चाहिँ निरन्तर रूपमा यसलाई प्रयोग गर्नुभयो भने त्यो पेनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र पेन भएको समयमा प्रयोग गर्नुभयो भने तत्कालको लागि पनि यसले चाहिँ पेन रिलिफ गर्ने काम गर्दछ। र खास गरी महिला दिदीबहिनीहरूको लागि यो एउटा अमृत समान मानिएको छ। हाम्रा धेरै नेपाली महिला दिदीबहिनीहरू समक्ष यो पुर्याउन सकिएको छैन। बिस्तारै बिस्तारै डिएक्सन कम्पनी नेपालमा लिगलाइज हुँदैछ, अनलाइन सिस्टमहरू सुरु हुँदैछ, ब्रान्चहरू चाहिँ काम गर्न लागिरहेका छन्। धेरै नेपालीहरूले चाहिँ यो डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्न पाइरहनु भएको छ अहिले। आशा राखौँ भोलिको दिनहरूमा चाहिँ धेरै दिदीबहिनी समक्ष चाहिँ दिदी जुसलाई पुर्याउन सक्छौँ। महिलाहरूको चाहिँ पाठेघरको समस्या छ, पाठेघर सेतो पानी बग्ने समस्याहरू छ, अनि तपाईँको महिनावारीको समयमा चाहिँ अत्याधिक ब्लिडिङ हुने समस्या छ, अनि अत्याधिक मात्रामा पेट दुख्ने समस्या छ। उहाँहरूको लागि चाहिँ यो एउटा एकदमै राम्रो अमृतको रूपमा चाहिँ प्रयोग भइरहेको छ। यसको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने हलिउड तथा बलिउडका एकदमै कहलिएका ठुल्ठुला मैले तपाईँहरूले नाम सुने जानेका ती एक्टरहरूले पनि, ती महिला एक्टरहरूले पनि अधिकांशले चाहिँ यो नोनी जुस पिउने गरेको मैले चाहिँ भेटाएको छु। तपाईँले पनि युट्युबमा गएर, गुगलमा गएर यसको बारेमा सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो शरीरलाई स्ट्रङ बनाउनको निमित्त र यो समस्याहरू हाम्रो मासिक धर्म जुन हुन्छ महिनावारी, त्यो गडबडी भएर त्यसलाई चाहिँ एउटा ब्यालेन्समा ल्याउनको निमित्त र महिनावारीको समयमा हाम्रो हुने पेनलाई रिलिफ गर्नको निमित्त पनि यो एकदम महत्त्वपूर्ण काम गर्ने भएकोले गर्दा यो हामीले प्रयोग गर्नु जरुरी छ। र यसले अर्को काम भनेको हाम्रो रिस्क अफ गाउट भन्छ, युरिक एसिड जो गाँठागुठीहरू आउँछ, युरिक एसिड भएर हाम्रो विभिन्न जोर्नीहरूमा दुख्ने र विभिन्न गाँठागुठीहरू आउने हरेक समस्याहरू हुन्छ, जोर्नीहरू दुख्ने, जो चाहिँ अधिकांश मान्छेहरूलाई चाहिँ 50-55 वर्षको उमेरभन्दा माथि गएपछि यो समस्याहरू देखिने गर्छ। यो समस्या त त्यतिखेर देखिन्छ, तर समस्याको जड चाहिँ कहिले हुन्छ त, कहाँबाट सुरु हुन्छ त भन्दा तपाईँ हाम्रै लेभलबाट, जो चाहिँ बाल्यकालमा एउटा युवा अवस्थामा तपाईँ हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ प्रशस्त मात्रामा स्वस्थ नराख्नको कारणले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न नसाहरूमा चाहिँ समस्याहरू उत्पन्न हुनको कारणले गर्दाखेरि यो युरिक एसिडको समस्याहरू उत्पन्न हुन्छ र हामीले यो युरिक एसिडको समस्या घटाउनको निमित्त पनि यसले महत्त्वपूर्ण तपाईँ हामीलाई योगदान पुर्याउँछ। त्यो भएको कारणले गर्दा हामीले स्पाइरुलिनाको बारेमा, सरी यो मोरन्जीको बारेमा बुझ्नु र यसको बारेमा अध्ययन गर्नु र हामीले प्रयोग गर्नु जरुरी छ। त्यस्तै गरी अर्को छ बुस्ट इनर्जी, यसले शक्ति बढाउँछ। यो हाम्रो इनर्जीको लागि एकदमै महत्त्वपूर्ण स्रोत हो। यसले चाहिँ हाम्रो शरीरलाई, यो जुस हामीले प्रयोग गर्यौँ भने शरीरलाई इनर्जी दिने काम गर्छ, इनर्जी बढाउनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। प्रिभेन्ट क्यान्सर, क्यान्सरको रोकथामको लागि यो एकदमै अचुक औषधिकै रूपमा मानिएको छ। विशेष त यो औषधि होइन, एउटा चाहिँ उच्च गुणस्तरको औषधीय गुणले भरिपूर्ण यो खाद्य तत्त्व हो, एउटा पेय पदार्थ तत्त्व हो। तर पनि यसलाई चाहिँ हामीले क्यान्सरका बिरामीहरूको लागि यसलाई प्रशस्त रूपमा प्रयोग गर्न सकिन्छ र क्यान्सर कोषहरू बढ्न नदिन, क्यान्सरलाई कन्ट्रोल गर्न, रोकथाम गर्नको निमित्त चाहिँ यसले हामीलाई महत्त्वपूर्ण काम गर्छ। यसले गर्ने भनेको हाम्रो शरीरमा भएको ब्लडलाई सफाइ गर्नको लागि महत्त्वपूर्ण काम गर्ने भएको कारणले गर्दा क्यान्सर कोषहरूलाई बढ्न दिँदैन र रोकथाम गर्न मद्दत गर्दछ। अब 5 नम्बरमा छ बुस्ट इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता। मैले अन्य प्रोडक्टहरूको बारेमा पनि बताउँदै गर्दाखेरि मैले यो बुस्ट इम्युनिटी, इम्युनिटी पावरको बारेमा बताइसकेको छु। जति पनि हाम्रो शरीरमा इम्युनिटी पावर स्ट्रङ छ भने तपाईँ हामीलाई कुनै पनि रोग लाग्दैन, लागिहाले पनि त्यो रोगहरू हाम्रो शरीरमा लामो समयसम्म रहन सक्दैन। हाम्रो इम्युनिटी पावरले त्यो रोग, केमिकल, टक्सिन, कुनै पनि चिजहरूलाई, ब्याक्टेरियाहरूलाई हाम्रो शरीरबाट निष्कासन गरिदिन्छ। यो चाहिँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता, रोगसँग लड्ने क्षमता बलियो बनाउनको निमित्त यसले प्रभावकारी भूमिका खेल्छ। र मोइस्चराइज स्किन, छालाको सफाइको लागि धेरै मान्छेहरू सुन्दर बन्न चाहन्छन्, राम्रो बन्न चाहन्छन्, महिला होस् या जो कोही पनि। तपाईँ हाम्रो छालामा आउने विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका एलर्जीहरू, दागहरू, डन्डीफोरहरू, पिम्पल्सहरू जति पनि छन्, यिनीहरूबाट छुटकारा पाउनको निमित्त तपाईँ हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। र अन्य अब डिएक्सन कम्पनीका अन्य प्रोडक्टहरू छन्, जस्तो अब फेसवासहरू भए, साबुनहरू भए, छालामा आएको विभिन्न समस्याहरूको लागि। तर कति समस्याहरू के हुन्छ त भन्दा तपाईँ हाम्रो ब्लडमा भएको समस्याको कारणले गर्दा हाम्रो स्किनमा तिनीहरू देखिरहेका हुन्छन् र हामीले बाहिर प्रयोग गरेको साबुन, टुथपेस्ट र के अरे हाम्रो क्रिम र त्यो अन्य फेसवासहरूले त्यसलाई चाहिँ प्रभावकारी रूपमा काम गर्न सकिरहेको हुँदैन। त्यसको लागि हामीले चाहिँ प्रोडक्ट युज गऱ्यौँ भने चाहिँ हाम्रो ब्लडलाई सफाइ गर्ने काम भएपछि हाम्रो पिम्पल्सहरू, दागहरू र कुनै पनि समस्याहरू, त्यहाँको एलर्जीहरू चाहिँ निराकरण गर्न सकिन्छ। त्यसको लागि डिएक्सन कम्पनीको मोरन्जी जुस, नोनी जुस एकदमै स्किन केयरको लागि, सरसफाइको लागि, छालाको सफाइको लागि महत्त्वपूर्ण छ भन्न चाहन्छु। ट्रिट the fever, ज्वरो घटाउने काम गर्छ यसले। तपाईँ हामीलाई चाहिँ ज्वरो आइरहेको अवस्थामा ज्वरो किन आउँछ भन्ने कुरा त पहिला तपाईँ हामीले बुझ्नु जरुरी हुन्छ। सामान्य भाषामा तपाईँ हाम्रो शरीरमा भएको केमिकल र टक्सिनहरूको मात्रा बढिसकेपछि हाम्रो सेलहरूले चाहिँ त्योसँग प्रतिरोध गर्दाखेरि एउटा तापक्रम उत्पन्न हुन्छ, ताप उत्पन्न हुन्छ हाम्रो शरीरमा, त्यसलाई हामीले चाहिँ अब ज्वरो आउने भन्छौँ। यो विभिन्न कारणले हुन्छ, यसै कारणले भन्ने हुँदैन, तर त्यो हाम्रो ज्वरोलाई कन्ट्रोल गर्नको निमित्त हामी यदि सिटामोल, पारासिटामोल प्रयोग गर्छौँ हामीले ज्वरो कन्ट्रोल गर्न भने त्यो चाहिँ के हो त भन्दा त्यो इलोपेथिक औषधिमा चाहिँ त्यहाँ ड्रग्स हुन्छ, अल्कोहल हुन्छ, जसको कारणले गर्दा हामीले ज्वरो कन्ट्रोल गर्नको लागि प्रयोग गर्दाखेरि त्यसले हामीलाई साइड इफेक्ट गरिरहेको हुन्छ। अर्को क्षेत्रमा, हाम्रो अर्को अङ्गमा, अर्को सिस्टममा चाहिँ त्यसले असर गरिरहेको हुन्छ। तर यो एउटा नेचुरल फुड भएको कारणले गर्दा यो एउटा एकदमै आयुर्वेदिक र कुनै पनि केमिकल नमिसाइएको भएको, शुद्ध भएको कारणले गर्दा यसले चाहिँ हामीलाई साइड इफेक्ट पनि गर्दैन र हामीले ज्वरो बढेको छ भने, हामीलाई ज्वरो आएको छ भने ज्वरो घटाउनुको लागि पनि यो जुस हामीले प्रयोग गर्न सक्छौँ र यसले हाम्रो स्वास्थ्यको लागि फाइदा दिन्छ। अब तपाईहरूलाई मैले बारम्बार यो कुराहरू इन्फर्मेसन दिँदै जाँदाखेरि कति साथीहरूलाई चाहिँ मैले जानिरहेको, सुनिरहेको कुराहरू त हो यो भन्ने लागिरहेको होला, कतिले नयाँ कुराहरू पाइरहनु भएको होला। तर तपाईँले कुनै पनि जानिरहेको, सुनिरहेको कुरालाई त्यसलाई गम्भीर भएर अध्ययन गर्नुभयो र त्यसबाट नलेज लिनुभयो भने मात्र तपाईँको जिन्दगी परिवर्तन हुन्छ। र जति पनि प्रोडक्टको बारेमा तपाईँ हामीले ज्ञान मात्रै लिएर, त्यो प्रोडक्टको इन्फर्मेसन मात्रै लिएर तपाईँ हामी स्वस्थ हुँदैनौँ। तपाईँ हामीले प्रत्यक्ष रूपमा त्यो प्रोडक्ट प्रयोग गरिसकेपछि प्रोडक्टले दिने फाइदाको बारेमा तपाईँ हामी अर्कोलाई बताउन सक्छौँ। तपाईँ हामीसँग एक किसिमको बिलिभ आउँछ, किनकि प्रोडक्टले हामीलाई काम गर्छ। प्रोडक्ट हाम्रो शरीरमा छिरिसकेपछि त्यो प्रोडक्टले हाम्रो शरीरमा देखाउने प्रतिक्रिया र त्यसबाट आउने रिजल्टले चाहिँ तपाईँ हामी अरूलाई स्पष्टसँग तपाईँ हामीले चाहिँ कन्फिडेन्टका साथ यी उत्पादनहरू तपाईँ हामीले प्रयोग गर्नु। विश्व महामारी सँगसँगै विश्वमा चाहिँ विज्ञान र प्रविधिको चरम विकास, साथसाथै वातावरण प्रदूषण, हावा प्रदूषण, पानी प्रदूषण, खाना प्रदूषण, हरेक केमिकलहरूको प्रयोग भइरहेको छ खानामा, सब्जीमा। यी यावत कुराहरूले तपाईँ हाम्रो स्वास्थ्यलाई चाहिँ के गरिरहेको छ त भन्दा दिन प्रतिदिन बिगारिरहेको छ, कमजोर बनाइरहेको छ। अब आउने यो समस्यालाई रोक्न तपाईँ हामीसँग विकल्प छैन। हामी पानी शुद्ध बनाउन सक्दैनौँ, हावा शुद्ध बनाउन सक्दैनौँ। तपाईँ हामीले हाम्रो खाना, हाम्रो चामल, दाल, तरकारी सबै कुरालाई शुद्ध बनाउन सक्दैनौँ।
त्यो नसकेको खण्डमा चाहिँ अब हामीले विकल्प यहाँबाट बच्नको निमित्त यहाँबाट यो चिजहरूबाट हावा, खाना र पानीबाट हाम्रो शरीरमा प्रवेश गरेको केमिकल, टक्सिन र कुनै पनि ब्याक्टेरिया हाम्रो शरीरलाई काम नलाग्ने खराब चिजहरूलाई चाहिँ हाम्रो शरीरबाट निष्कासन डिएक्सन कम्पनीका उत्पादनहरूलाई, यी उत्पादनहरूलाई हामीले प्रयोग गरेर चाहिँ हामीले हाम्रो स्वास्थ्यलाई मजबुत बनाउन सक्छौँ भन्दै यहाँहरूलाई धेरै लामो कुराकानी भयो, म नलम्ब्याइकन अलिकति अगाडि बढाउन चाहेँ र अर्को स्टेपमा तपाईँहरूलाई 5 नम्बरमा चाहिँ लिन्जी कफीको बारेमा जानकारी गराउँछु। डिएक्सन कम्पनीको उत्पादनमध्ये एकदमै धेरै उपभोक्ताहरूले रुचाएको प्रोडक्ट भनेको डिएक्सन कम्पनीको कफी हो। र अहिले जाडोको समयमा अधिकांश साथीहरू कति नाइट ड्युटीमा हुनुहुन्छ, कति घरमै भएर पनि चिया कफीहरू पिइरहनु भएको छ। तपाईँ हामीले चाहिँ पिउने चिया अथवा कफी, चियापत्ती र दुध मिसियो भने के हुन्छ, त्यहाँ एक किसिमको निकोटिन उत्पन्न हुन्छ, त्यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ। तपाईँ हामी सामान्य भाषामा सामान्य व्यक्तिले जानेका छौँ, ग्यास्ट्रिक भएको मान्छेले दुध चिया खानु हुँदैन, दुध चिया खायो भने त मेरो पेट दुखिहाल्छ, ग्यास्ट्रिक बढिहाल्छ। यो तपाईँ हामीले भोगिरहेको कुरा हो। कफीमा पनि त्यही हो, कफीमा पनि निकोटिन र क्याफिनको मात्रा हुन्छ, जसको कारणले गर्दा तपाईँ हामीलाई कफी पियो भने निन्द्रा लाग्दैन, सबैले बुझेका छन्। निन्द्रा लाग्यो भने कफी पिउनुहोस्, हामी सबैलाई सल्लाह दिन्छौँ। तर के कारणले, किन निन्द्रा लाग्दैन त भन्दा कफीमा भएको निकोटिनको कारणले गर्दा हाम्रो शरीरभित्र प्रवेश गरेपछि हाम्रो सेलहरूलाई त्यसले चाहिँ के गर्छ, सेलहरूसँग जुझ्ने काम गर्छ। सेलहरूसँग जुधेपछि सेलहरूले त काम गर्नु पर्यो, त्योसँग लड्नु पर्यो, त्यो निकोटिन र क्याफिनसँग लड्नु पर्यो। त्यो निकोटिनसँग लड्नु परेपछि हाम्रो कोषहरू के हुन्छन्, सेलहरू एक्टिभ हुन्छन्। एक्टिभ भएपछि हाम्रो शरीर तातिन्छ, हामीलाई निन्द्रा लाग्दैन हो। तर डिएक्सएन कम्पनीले उत्पादन गरेका यी कफीहरूमा उच्च गुणस्तरका ब्राजिलियन कफीहरू छन्। ती कफीहरूलाई प्रशोधन गरेर त्यहाँ भएको निकोटिन र क्याफिनको मात्रालाई कमसे कम मात्रै राखेर, हाम्रो शरीरलाई आवश्यक पर्ने चिज मात्रै राखेर अरू निकोटिन र क्याफिनको मात्रालाई निकालेर, जहाँ चाहिँ the king of herb Ganoderma, रातो च्याउ जे भने पनि त्यसको 2% ढुटोलाई मिसाएर कफीहरू बनाइएको छ। डिएक्सन कम्पनीले मिल्क कफी पनि बनाएको छ। मिल्क कफी पनि एउटा यो प्राकृतिक सुगरबाट बनाइएको छ। यसले पनि हाम्रो स्वास्थ्यको लागि धेरै असर गर्दैन। र यो ब्ल्याक कफी छ, मस्ट ब्ल्याक कफी। अहिले पनि म तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा, यहाँहरूसँग चाहिँ केही इन्फर्मेसनहरू सेयर गर्दै गर्दा म ब्ल्याक कफी पिइरहेको छु। ब्ल्याक कफी एकदमै राम्रो छ, प्रयोग गरेपछि यहाँहरूले कतिले अनुभव गरिसक्नु भएको छ। जति पनि नयाँ हुनुहुन्छ, प्रयोग गर्नुभएको छैन, यहाँहरूले ब्ल्याक कफी प्रयोग गर्ने म सल्लाह दिन्छु। र कफीले तपाईँ हाम्रो स्वास्थ्यको लागि एकदमै प्रभावकारी भूमिका खेल्छ। कति साथीहरूलाई चाहिँ कफी पिउने, कफी चिया कफी पिउनै नहुने, ग्यास्ट्रिक बढिहाल्ने, कति साथीहरूलाई मेरो त ग्यास्ट्रिक बढेर के अरे गानु बढेर सरेर यहाँ मुटुसम्म पुग्यो भन्ने गाउँघरमा यस्ता धेरै यस्ता उदाहरणहरू छन्। त्यो भनेको चाहिँ तपाईँ हाम्रो शरीरभित्र हाम्रो पाचन प्रणालीले राम्रोसँग पाचन गर्न नसकेर ग्यास उत्पन्न भएर त्यो ग्यास चाहिँ भित्र मडाइएर कहिले चाहिँ मुटुको छेउमा, कहिले चाहिँ कलेजोको छेउमा, कहिले किडनीको छेउमा यसरी घुमिरहेको हुन्छ। त्यसलाई सहज तरिकाले पाचन गरेर निष्कासन गर्नुको निमित्त डिएक्सन कम्पनीका यी मास्टर प्रोडक्टहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका छन्। र अब यो डिएक्सन कम्पनीको कफी हामीले प्रयोग गर्दा के फाइदा हुन्छ र यसले के फाइदा दिन्छ त हामीलाई र किन प्रयोग गर्नुपर्ने छ भन्ने विषयमा केही तपाईँहरूलाई जानकारी गराउँछु। Benefit of Lingzhi coffee. Lingzhi coffee Ganoderma मिसाएर बनाएको कफीलाई लिन्जी कफी भनिन्छ। डिएक्सन कम्पनीले उत्पादन गरेको छ। र यो कफी पिउनाले हामीलाई के के फाइदा हुन्छ त भन्दा रिड्युस फेसन, थकान घटाउँछ। तपाईँ हाम्रो चाहिँ जति पनि काम गर्दाखेरि हामी दिनभरि काम गरेर थाकेर आएका हुन्छौँ, टी ब्रेकमा एकछिन बस्छौँ, त्यो समयमा तपाईँ हामीले यी कफीहरूलाई मिल्क कफी या ब्ल्याक कफी जुनसुकै पनि डिएक्सन कम्पनीका कफीहरू प्रयोग गऱ्यौँ भने यहाँ चाहिँ प्रशस्त मात्रामा प्रोटिन, भिटामिन र मिनरल तत्त्वहरू पाइने भएको कारणले गर्दा, यसमा गानोदर्मा पनि मिसाइएको कारणले गर्दाखेरि यिनीहरूले हामीलाई चाहिँ थकान मेटाउनको लागि मद्दत गर्दछ। हेल्प इन डायग्नोस्टिक सिस्टम, हाम्रो पाचन प्रणालीलाई यसले चाहिँ सहयोग गर्छ। तपाईँले चाहिँ अर्को कुनै पनि कफी, कुनै पनि मार्केटको कफी, कुनै पनि बजारको कफी, कुनै पनि कफी सपमा गएर कफी पिउनु भयो भने त्यसले तपाईँको के गर्छ, पाचन प्रणालीलाई असर गरिरहेको हुन्छ। त्यसमा भएको चरम क्याफिन र यो क्याफिनको मात्रा र उसको मात्राले गर्दाखेरि तपाईँलाई के गरिरहेको हुन्छ, स्वास्थ्यमा चाहिँ असर गरिरहेको हुन्छ।
त्यो भएको कारणले गर्दा निकोटिन तपाईँ हाम्रो शरीरको लागि हानिकारक छ। जस्तो निकोटिनले के असर गर्छ भन्दाखेरि निकोटिन भनेको केमा पाइन्छ त भन्दा सुर्तीमा पाइन्छ, चुरोटमा पाइन्छ बढीभन्दा बढी, होइन। हाम्रो यो चियामा पनि कम मात्रामा पाइन्छ। दुध चिया जब बनाइन्छ त्यहाँ निकोटिन उत्पन्न हुन्छ। जब मिल्क कफी हामीले चाहिँ बाहिरको कफीहरू प्रयोग गरिरहेका छौँ भने त्यो कफीमा पनि निकोटिनको मात्रा केही पर्सेन्ट हुन्छ। त्यसले बिस्तारै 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 हाम्रो शरीरलाई के गरिरहेको हुन्छ, कमजोर बनाउँदै गइरहेको हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो पाचन प्रणालीलाई रेगुलेट बनाउनको निमित्त पनि तपाईँ हामीले यी कफीहरू प्रयोग गर्न सक्छौँ। र जसले अहिलेसम्म कफी प्रयोग गर्नु नै भएको छैन उहाँलाई मेरो विशेष सल्लाह छ, तपाईँले चाहिँ एक दिनमा 2 टाइम लगाएर ब्ल्याक कफी एक स्याचेसलाई 2 चोटि लगाएर तपाईँले चाहिँ पिउनु भयो यदि भने, तपाईँले चिसो पानीमा लगाएर घोलेर पनि पिउन सक्नुहुन्छ। पिउनु भयो यदि भने तपाईँ एकपटक बिरामी हुनुहुन्छ, मैले के चिज खाएँ भन्ने सम्झिनुहुन्छ, किनकि त्यसले तपाईँको पेटभित्र गइसकेपछि तपाईँको पेटलाई सफाइ गर्ने काम गर्छ। तपाईँलाई पखाला लाग्न सक्छ, तपाईँलाई पेट गडबडी हुन सक्छ, तपाईँलाई चाहिँ विभिन्न किसिमको ग्यासहरू आउन सक्छ। तर त्यो के भएको त भन्दा त्यसले तपाईँभित्र भएको त्यो ग्यासहरूलाई चाहिँ एउटा फोहोर मैलाहरूलाई चाहिँ सफाइ गर्नको लागि मद्दत गरेको छ। यसले चाहिँ के गरेको छ, हाम्रो पाचन प्रणालीलाई महत्त्वपूर्ण योगदान गर्छ। र अब जब हामीले निरन्तर यो कफी प्रयोग गर्छौँ भनेपछि हाम्रो पाचन प्रणाली एकदमै राम्रो र बलियो बनेर जान्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ लिन्जी कफी प्रयोग गर्नु हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ। Reduce the problem of insomnia, अनिन्द्रा घटाउँछ। तपाईँ हामीलाई चाहिँ अनिन्द्राको समस्या छ, कति साथीहरू मेन्टल डिस्ट्र्याक्सनको कारणले गर्दाखेरि, कति साथीहरू स्ट्रेसको कारणले गर्दाखेरि निन्द्रा लागिरहेको छैन, विभिन्न चिन्ताको कारणले गर्दाखेरि निन्द्रा लागिरहेको छैन, निन्द्रा परिरहेको छैन, सुतेर हामी घन्टौँसम्म बेडमा सुतेपछि छटपटाइरहेका छौँ निदाउन नपाएर भने हामीले चाहिँ यो कफीलाई सुत्ने बेलामा कफी पिएर सुत्यौँ भने पनि तपाईँ हामीलाई मिठो निन्द्रा लगाउँछ। त्यो भएको कारणले गर्दा यो कफी तपाईँले चाहिँ अनिन्द्राको समस्या छ भने पनि प्रयोग गर्न सक्नुहुन्छ, एकदमै प्रभावकारी काम गर्छ यसले। र प्रोभाइड पावर, शक्ति प्रदान गर्छ। तपाईँ हाम्रो शरीरलाई इनर्जी, शक्ति, पावर जे भने पनि यो प्रदान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने यसमा विभिन्न किसिमको प्रोटिन, मिनरल तत्त्वहरू पाइन्छ, भिटामिनहरू छ। यसमा चाहिँ आवश्यक मात्रामा मात्र हाम्रो शरीरमा क्याफिनको मात्रा छ र यो क्याफिन बढी भयो भने के असर गर्छ हाम्रो शरीरलाई भन्नुहुन्छ। यदि निकोटिन र क्याफिनको मात्रा बढी भयो तपाईँ हामीलाई भने बिस्तारै बिस्तारै तपाईँ हाम्रो नसाहरू र जोर्नीहरू कमजोर हुँदै जान्छन् र भित्र हाम्रो शरीरको भित्र जुन एउटा सेता रक्तकोशिकाहरू हुन्छन्, मासी भनिन्छ सामान्य भाषामा नेपालीमा बुझ्ने हो भने, यो मान्छे कमजोर भयो भने यो मान्छेको त मासी नै गल्यो भनिन्छ। यसको मतलब के त भन्दा हाम्रो हड्डीभित्र जुन एउटा सेतो पदार्थ हुन्छ त्यो चाहिँ हाम्रो शरीरको के हो त, स्ट्रङ चिज हो। त्यसले हाम्रो शरीरलाई चाहिँ के गर्छ, त्यसले इनर्जी दिने प्रदान गर्ने काम गर्छ। त्यो चाहिँ हाम्रो कमजोर हुँदै जान्छ निकोटिन र क्याफिनको कारणले। जब हाम्रो हड्डीमा चाहिँ मासीहरू कम हुँदै जान्छ भने हाम्रो हड्डीहरू, जोर्नीहरू कमजोर हुन्छन् र हामी जीवनको अलिकति उत्तरार्धमा जाँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ विभिन्न प्यारालाइसिस सम्बन्धी समस्या, हाड जोर्नी सम्बन्धी समस्या, युरिक एसिड सम्बन्धी समस्या, यी समस्याहरू हुन्छन्। त्यो भएर हामीले बढीभन्दा बढी मार्केटको कफीलाई प्रयोग गर्न आजबाट बन्द गरौँ। हामी कमसेकम प्रयोग गरौँ र सम्भव भएसम्म हामी डिएक्सन कम्पनीको कफीलाई प्रयोग गरौँ भन्ने मेरो यहाँहरूलाई सल्लाह छ। अब अर्को 5 नम्बरमा छ reduce the problem of constipation. अधिकांश तपाईँ हामी नेपालीहरूको लागि यो समस्या सायदै 90% नेपालीहरूलाई रहन्छ, किनभने तपाईँ हामीसँग खानाको ब्यालेन्स छैन, तपाईँ हामीसँग प्रशस्त मात्रामा हामीले चाहिँ अम्लीय खानाहरू खाइरहेका छौँ, क्षारीय खानाहरू खाइरहेका छैनौँ, हामीसँग खाना खाने टाइम छैन। अधिकांश परदेशमा बस्ने साथीहरू त डाक्टरको सल्लाह अनुसार के भन्नुहुन्छ डाक्टरहरूले, हामीलाई 4 घन्टामा, हरेक 4 घन्टामा थोरै थोरै खाना खाइरहनु स्वास्थ्यको लागि राम्रो हुन्छ। तर हामी कति घन्टामा खाना खान्छौँ? 12 घन्टा, 14 घन्टा, 18 घन्टापछि बल्ल खाना खाइरहेका छौँ। अब यो अनब्यालेन्स भइसकेपछि हाम्रो शरीरमा ग्यास्ट्रिक हुने, कब्जियत हुने यी समस्याहरू निम्तिन्छन्। हाम्रो पाचन प्रणाली सिस्टम कमजोर हुन्छ, राम्रो तरिकाले हामीलाई पाचन गर्न सक्दैन अनि हामीलाई कब्जियत हुन्छ। कब्जियत हुँदै गइसकेपछि हामीले हेल्थ चेकराइ गऱ्यौँ भने त्यसबाट हामीलाई चाहिँ पाइल्स हुन सक्ने सम्भावना हुन्छ।
त्यसबाट चाहिँ तपाईँ हामीलाई भित्रभित्र विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने हुन्छ। त्यो भएको कारणले गर्दा कब्जियत हुँदाहुँदै हामीलाई चाहिँ नसाहरूमा, हाम्रो आन्द्राहरूमा चाहिँ विभिन्न हाम्रो फोहोर मैलाहरू जम्मा भएर, टक्सिन र केमिकलहरू जम्मा भएर त्यहाँ चाहिँ भोलि घाउ भएर चाहिँ हामीलाई त्यो समस्याहरू उत्पन्न हुने हुन्छ, जसलाई के भन्छ, एउटा पाइल्सको समस्या भयो, अर्को ग्यास्ट्रिक, पछि अल्सरको समस्या भयो, जसको आन्द्राहरूमा घाउ भइसकेको छ त्यसलाई चाहिँ के भनिन्छ, अल्सर भनिन्छ। र अल्सरलाई पनि हामीले यदि उपचार गरेनौँ र हेल्थ चेक गऱ्यौँ भने त्यहाँभन्दा पछाडिको स्टेज भनेको क्यान्सर हुन्छ। क्यान्सरको स्टेजमा पुगिसकेपछि तपाईँ हामी एकदमै क्रिटिकल हुन्छौँ। त्यो भएको कारणले गर्दा हामीले यो समस्याहरूलाई निराकरण गर्नको निमित्त नियमित रूपमा हामीले सम्भव भएसम्म डिएक्सन कम्पनीका उत्पादनहरूलाई प्रयोग गर्न सक्छौँ र हामीले डिएक्सन कम्पनीको लिन्जी कफीहरू प्रयोग गऱ्यौँ भने पनि हाम्रो कब्जियतलाई खुलाउनको निमित्त हाम्रो पाचन प्रणालीलाई यसले के गर्छ, सपोर्ट गर्छ। र नम्बर 6 मा मैले लेखेको छु reduce the amount of sugar, सुगरको मात्रा घटाउँछ। यहाँ बेटर ब्ल्याक कफी भनेर मैले ब्राकेटमा लेखेको छु, सायद यहाँहरूले देखिरहनु भएको छ भन्ने मलाई लाग्छ। र यदि कोही पनि सुगरको पेसेन्ट हुनुहुन्छ, सुगरको औषधि खाइरहनु भएको छ र सुगरबाट पीडित हुनुहुन्छ भने तपाईँको लागि एकदमै बेटर डिएक्सन कम्पनीको ब्ल्याक कफी हुन्छ। ब्ल्याक कफीले चाहिँ हाम्रो सुगर कन्ट्रोल गर्नको लागि महत्त्वपूर्ण योगदान गर्छ। यसमा चाहिँ सुगर मिसाइएको छैन, यो एकदम सुगर फ्री हो। कति साथीहरूलाई त अब गुलियो मिठो खान बानी परेका साथीहरूलाई त यो नमिठो पनि हुनसक्छ, तर जब हामीले यो बारम्बार प्रयोग गर्छौँ यो एकदमै मिठो हुने गरेको छ, एकदमै मिठो छ। हामीले जब यसको आदत बनाउँछौँ त्यो एकदमै मिठो पनि हुन्छ। सुगर फ्री छ, तितो छ, तर स्वास्थ्यको लागि अमृत बराबर छ। त्यो भएको कारणले गर्दा यहाँहरूलाई मैले बारम्बार भन्ने गरेको छु, बारम्बार मिटिङहरूमा जति पनि म उपस्थित हुने गरेको छु, सधैँभरि हामी मोटिभेसनको कुरा गरेका छौँ, सक्सेस स्टोरीको कुरा गरेका छौँ। हामीलाई जबसम्म प्रोडक्ट नलेज हुँदैन, जबसम्म हामीले प्रोडक्ट प्रयोग गर्दैनौँ, तबसम्म तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। जति पनि मोटिभेसन दिएर मार्केटिङ प्लान सिकाए पनि डिएक्सन कम्पनीले तपाईँ हामीलाई प्रोडक्ट सेल नभएसम्म तपाईँ हाम्रो बोनस बढ्दैन। हामीले प्रोडक्ट सेलमा पनि फोकस गर्नुपर्ने हुन्छ। कम्पनीले प्रोडक्ट सेल भए बापत आउने नाफाबाट केही पर्सेन्ट राखेर तपाईँ हामीलाई रिटर्न बेनिफिटको रूपमा रिटर्न बोनस दिने हो। प्रत्येक महिना डिएक्सन कम्पनीले हामीलाई जुन बोनस दिने गरेको छ, त्यो भएको कारणले गर्दा हामीले प्रोडक्ट सेलमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब हामी अरू कम्पनीको जस्तो झोलामा प्रोडक्ट बोकेर चाहिँ एउटा साबुन किनिदिनुहोस्, एउटा टुथपेस्ट किनिदिनुहोस् र एउटा कुनै पनि कुरा तेल किनिदिनुहोस् भनेर बेच्दै हिँड्नु परेको छैन। डिएक्सन कम्पनीका राम्रा उत्पादनहरू छन्। हामीले दैनिक जीवनमा प्रयोग गर्ने प्रोडक्टहरू हामीले चाहिँ डिएक्सन कम्पनीबाट साबुन, टुथपेस्ट, कफी, मसाज ओइल यावत कुराहरू, सेम्पो, कुनै पनि फेसवासहरू, यी कुराहरू हामीले चाहिँ चेन्ज गर्दै जाँदा, हामीले मार्केट मात्रै चेन्ज गर्दै जाँदाखेरि, हामीले चाहिँ यी चिजहरू प्रयोग गर्दै जाँदाखेरि हाम्रो स्वास्थ्यमा यिनीहरूले सकारात्मक प्रभाव गर्छ र हामी स्वस्थ पनि बनिन्छ। यो चिजहरू प्रयोग गर्दै जाँदा हामीले जति पनि मार्केटमा बुझाउने पैसा, हामीले पसलेलाई जिम्मा लगाउने पैसा हामीले चाहिँ यहाँ यो प्रोडक्टहरू किनेर प्रयोग गऱ्यौँ भने भोलि हामीलाई फिर्ता पनि आउँछ, बोनसको रूपमा त्यो पैसाबाट केही पर्सेन्ट फिर्ता पनि आउँछ। र हामीले दसौँ वर्षदेखि, बिसौँ वर्षदेखि, पचासौँ वर्षदेखि कुनै पनि पसलबाट सामान किनेर ल्याइरहेका छौँ भने त्यसले आजसम्म हामीलाई डिस्काउन्ट दिँदैन र हामीलाई फिर्ता दिएको छैन अहिलेसम्म। त्यो पोसिबल हुँदैन। यो एउटा ट्रेडिसनल मार्केटको सिस्टम हो। अब जब हामी मल्टिलेभल मार्केटिङ अथवा डाइरेक्ट सेलिङ, प्रत्यक्ष बिक्री प्रणालीमा हामी जोडिएका छौँ, यहाँ चाहिँ तपाईँले प्रत्यक्ष रूपमा कम्पनीसँग सरोकार राख्नुहुन्छ, कम्पनीले तोकेको मूल्यमा प्रोडक्ट प्राप्त गर्न पाउनुहुन्छ। यहाँ कुनै पनि डिस्ट्रिब्युटर, सेयर होल्डर, कुनै पनि खुद्रा पसले, कुनै व्यापारीहरू, कुनै विज्ञापनकर्ता हुँदैन। प्रत्यक्ष कम्पनीको मूल्यमा डिस्काउन्टमा हामीले प्रोडक्ट प्राप्त गर्न पाउँछौँ र हामीले फाइदा लिएर अरूलाई फाइदा बताउँदै जाँदा प्रोडक्ट आफूले प्रयोग गर्ने, प्रयोग गरेको फाइदा अरू हाम्रा साथीभाइ, इष्टमित्र, दाजुभाइ, जो कोही चिनेका नचिनेका मान्छेलाई हामीले बताउँदै जाँदाखेरि चाहिँ त्यहाँबाट तपाईँ हामीले उहाँहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिँदै जाँदाखेरि एउटा आर्थिक आम्दानी गर्ने स्रोत पनि यहाँ पाइन्छ। त्यो भएको कारणले गर्दा हामीले डिएक्सनको प्रोडक्टलाई बढीभन्दा बढी फोकस गर्नुपर्छ भन्ने यहाँहरूलाई मेरो सल्लाह छ। र अब मैले यहाँ केही अरू दुई चारवटा प्रोडक्टको बारेमा पनि प्रोडक्टको पनि नाम यहाँहरूलाई मैले लेखाएको छु र मोर प्रोडक्ट अरू उत्पादनहरू भनेर चाहिँ मैले यहाँ देखाइरहेको छु। केही प्रोडक्टहरू मैले सबै फोटो त यहाँ राखेको छैन, तर अन्य धेरै प्रोडक्टहरू छन् हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेका, दैनिक जीवनमा प्रयोग हुने जुनसुकै प्रोडक्ट पनि तपाईँ हामीसँग छ। र अर्को एउटा इम्पोर्टेन्ट उत्पादन हो डिएक्सन कम्पनीको माइक्रोभेजी। यसलाई चाहिँ विभिन्न किसिमका क्षारीय खानाहरूलाई मिलाएर, गानोधर्माहरू मिलाएर यो चाहिँ हाम्रो इनर्जी बुस्ट गर्नको निमित्त, हाम्रो चाहिँ पाचन प्रणालीलाई सहयोग गर्नको निमित्त र यसले चाहिँ हामीलाई बडी बिल्डिङको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। र जो चाहिँ पाइल्सको समस्यामा पर्नु भएको छ, यदि पाइल्सको समस्यामा हुनुहुन्छ भने तपाईँले चाहिँ डिएक्सन कम्पनीको माइक्रोभेजी प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँ हाम्रो पाचन प्रणालीलाई सहज बनाइदिन्छ। हामीले खाएको खानाहरूलाई चाहिँ हाम्रो शरीरबाट निष्कासन हुनको लागि चाहिँ एकदमै सफ्ट बनाइदिएर, यो फाइबर फुड हो, उच्च स्तरको यसमा फाइबर छ। यो फाइबरको कारणले गर्दा एकदमै सफ्ट भएर चाहिँ हाम्रो के अरे दिशाहरू मलद्वारबाट निस्किने भएको कारणले गर्दा हाम्रो यदि समस्या त्यहाँ छ भने पनि त्यो समस्या समाधान गर्नको लागि र सहजता प्रदान गर्दछ। यो चिज प्रयोग गर्नुहोला। र गानोजी टुथपेस्ट डिएक्सन कम्पनीको मल्टिपल क्रिम भनेर हामीले चाहिँ प्रयोग गर्ने गरेका छौँ। अधिकांश मान्छेहरू डिएक्सन कम्पनीको गानोजी पेस्टको फ्रेन्ड हुनुहुन्छ। उहाँ हामीले चाहिँ यसलाई दाँत माझ्न मात्र नभएर हामीले एउटा प्राथमिक उपचारको रूपमा पनि यसलाई प्रयोग गर्न पाइरहेका छौँ, सकिरहेका छौँ र सक्छौँ। यो चाहिँ हामीले चाहिँ कुनै पनि काटेको पोलेको सानोतिनो घाउ खटिरा दागहरूमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यो एकदमै राम्रो खालको टुथपेस्ट छ। हामीलाई चाहिँ श्वास गनाउने समस्या छ कति साथीहरूलाई होइन, गिजाबाट ब्लड आउने समस्या छ, यस्तो समस्याहरू छ भने चाहिँ यो टुथपेस्ट एकदमै प्रभावकारी हुन्छ। कति साथीहरूले चाहिँ वास्ता गर्नुभएको हुन्न, आफ्नो एकदमै धेरै श्वास गनाइरहेको हुन्छ, साइडमा बसेको साथीहरूले चाहिँ अप्ठ्यारो महसुस गरिरहनु भएको हुन्छ, तर आफूलाई थाहा भइरहेको हुँदैन। त्यो भएको कारणले गर्दा यदि तपाईँहरूलाई सास गनाउने समस्या छ र गिजाबाट ब्लड आउने कुनै पनि समस्याहरू यस्तो छ भने निरन्तर रूपमा चाहिँ डिएक्सन कम्पनीको गानोजी टुथपेस्टलाई प्रयोग गर्ने सल्लाह तपाईँहरूलाई मैले दिएँ र तपाईँहरूले पनि अन्य व्यक्तिहरूलाई दिनुहुनेछ। यहाँ त अधिकांश लिडरहरू हुनुहुन्छ, जहाँसम्म मलाई लाग्छ डिएक्सनको बारेमा धेरै नलेजहरू लिनुभएका लिडरहरू हुनुहुन्छ, तर यहाँ आएर आफ्नो नलेज सेयर गर्नलाई चाहिँ गाह्रो अप्ठ्यारो मानिरहनु भएको छ। र जति पनि हामीले नयाँ डिस्ट्रिब्युटरहरूलाई हामीले रिक्रुटमेन्ट गर्ने बेलामा, स्पोन्सर गर्ने बेलामा चाहिँ यो प्रोडक्ट नलेज हामीले दिन सक्यौँ भने चाहिँ उहाँहरू यो समस्यामा यदि हुनुहुन्छ भने यो प्रोडक्टहरूलाई उहाँले प्रयोग गर्न सक्नुहुन्छ र हामीसँग जोइनिङ गर्न सक्नुहुन्छ। र गानोजी सप तपाईँ हाम्रो सबैको एकदमै प्यारो छ। गानोजी सप प्रयोग गरेपछि हाम्रो छालामा एकदमै मुलायम आउँछ र छालालाई सुन्दर सफा राख्नको निमित्त गानोजी सप एकदमै प्रभावकारी छ। विदेशमा बस्ने कति साथीहरूले अन्य साबुनहरू प्रयोग गर्नुभएको छ होला, कुनै पनि यहाँको लक्स, लाइफ बोय अथवा डिटोल साबुन। मैले पनि साउदी अरबमा प्रवेश गरेपछि सुरुमा मसँग डिएक्सनको साबुनहरू थिएन र यो मैले प्रयोग गरेको थिएँ। जति पानी हालेर पखाले पनि चिप्लो भइरहन्छ कि, यो चाहिँ त्यस्तो गुणस्तरवाला छैन। र डिएक्सन कम्पनीको सोप एकदमै सफ्ट, एकदमै मुलायम र यसले हाम्रो शरीरमा छालालाई सफा गर्नको लागि, हामीले मुख धुनको लागि पनि प्रयोग गर्न सक्छौँ। एकदमै राम्रो छ, यहाँहरूलाई जानकारी भइरहेकै कुरा हो। र गानोजी सेम्पू अधिकांश मान्छेहरूलाई चाहिँ केस झर्ने समस्या छ। खाडी मुलुकमा बस्ने र मलेसियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो समस्याले एकदमै पिरोलिरहेको छ। मलाई थाहा छ यो कुरा, मैले पनि भोगेको छु। यहाँ चाहिँ अधिकांश मान्छेहरूको केस झर्ने समस्या छ। यहाँको पानी र पानीमा भएको विभिन्न केमिकलको कारणले गर्दाखेरि हामीले चाहिँ यो गानोजी सेम्पूलाई प्रयोग गऱ्यौँ र मसाज ओइललाई हाम्रो चाहिँ टाउकोमा पनि प्रयोग गर्न सकिन्छ। यो प्रयोग गऱ्यौँ भने हामीले केस झर्ने समस्याबाट छुटकारा पाउन सकिन्छ र कन्ट्रोल गर्न सकिन्छ यसलाई। र गानो मसाज ओइल 5 नम्बरमा मैले लेखेको छु। गानो मसाज ओइल यो ताडीको तेलबाट बनाइएको एकदमै राम्रो गानोधर्मा मिसाएर बनाइएको मसाज ओइल हो। अब एउटा यो कुनै पनि प्रोडक्टको बारेमा एउटा सेसनभरि हामीले चाहिँ जानकारी दिँदाखेरि पनि सकिँदैन, यति धेरै जानकारीहरू, यति धेरै फाइदाहरू छ यिनीहरूको। मैले सर्टकटमा यी प्रोडक्टहरूको बारेमा यहाँहरूलाई बताइरहेको छु। त्यो भएको कारणले गर्दा मसाज ओइल ठोकिएको, भाँचेको, मर्किएको ठाउँमा जहाँ पनि तपाईँ हामीले प्रयोग गर्न सक्छौँ र घाउहरू भएको ठाउँमा पनि हामीले यसलाई आरजिएल अथवा मसरुम पाउडरको ढुटोसँग मसाज ओइललाई मिसाएर लगाउन सक्छौँ अथवा टुथपेस्टसँग मिसाएर हामीले लगाउन सक्छौँ। र हाम्रो जुत्तामा लगाउँदाखेरि खुट्टा गनाउने समस्या छ भने पनि हामीले टुथपेस्टसँग मसाज ओइल मिक्स गरेर पेस्ट बनाएर हामीले चाहिँ ड्युटी जानुभन्दा अगाडि अथवा अफिस जानुभन्दा अगाडि, काहीँ बाहिर निस्किनुभन्दा अगाडि हामीले लगाएर चाहिँ जुत्ता लगाएर निस्क्यौँ भने त्यो समस्या पनि हाम्रो बिस्तारै निराकरण हुन्छ। मसाज ओइल एकदमै राम्रो छ। ब्याक पेन हुने साथीहरूले मसाज ओइल प्रयोग गरिरहनु भएकै छ होला। अनि अर्को फेसवास, डिएक्सन कम्पनीले एलोभेराबाट चाहिँ धेरै किसिमका फेसवासहरू चाहिँ उत्पादन गरेको छ। एलोभिक क्लिजिङ जेल भनेर फेसवास छ, लगायत अन्य थुप्रै फेसवासहरू छन् डिएक्सन कम्पनीले उत्पादन गरेको छ। हाम्रो स्वास्थ्यको लागि, हाम्रो छालाको लागि प्रभावकारी छन्। जति पनि मार्केटमा आउने फेसवासहरू पनि एलोभेराबाट बनेका अधिकांश हुन्छन्, एलोभेरा, मेवा यस्तोबाट। र यिनीहरू चाहिँ केमिकल प्रयोग गरेर एक किसिमले बनाइएका छन् भने डिएक्सन कम्पनीले आयुर्वेदिक तरिकाबाट यसलाई चाहिँ प्राकृतिक ढङ्गबाट यसमा जे गुणस्तर छ त्यही गुणस्तरलाई चाहिँ आवश्यक चिजलाई हेरेर कुनै पनि केमिकल नमिसाइकन बनाएको छ। र बडी लोसन हाम्रो शरीरमा नुहाइसकेपछि हाम्रो शरीरलाई एकदमै स्मुथ राख्नको निमित्त होइन, हाम्रो छालालाई चाहिँ एकदम सफा राख्नको निमित्त, हाम्रो छालालाई चाहिँ सफ्ट राख्नको निमित्त हामीले चाहिँ बडी लोसन पनि प्रयोग गर्न सक्छौँ। यी प्रोडक्टहरूको बारेमा आज मैले यहाँहरूलाई जानकारी गराएँ। म यहाँभन्दा धेरै अगाडि बढ्न चाहन्न र यहाँहरूले मलाई लाग्छ यो समय यहाँहरूको मैले पक्कै पनि वेस्ट गरिनँ होला जहाँसम्म मलाई लाग्छ। पहिला मैले चाहिँ यहाँहरूलाई मास्टर प्रोडक्ट गानोधर्माको बारेमा चाहिँ जानकारी गराएँ, त्यस पछाडि गानोधर्मा आरजिएल मसरुम पाउडरको बारेमा जानकारी गराएँ र यसले दिने हाम्रो शरीरलाई बेनिफिट, गानोधर्माले दिने बेनिफिटको बारेमा यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै गरी कोडिसेपको बारेमा यहाँहरूलाई मैले जानकारी गराएँ। यहाँहरूलाई चाहिँ रिभ्युज गर्नुहोला र यो कुरालाई दोहोऱ्याएर तपाईँहरूले हेर्नुहोला र कति कुराहरू यहाँ छन् यिनीहरूलाई स्क्रिनसट गरेर राखेर तपाईँहरूले पनि अध्ययन गर्न पनि सक्नुहुन्छ। र बेनिफिट अफ कोडिसेप भनेर कोडिसेपले गर्ने फाइदाको बारेमा यी हजारौँ फाइदाहरू छन्। मैले केही पोइन्ट गरेर चाहिँ टिपेर यहाँहरूलाई चाहिँ जानकारी गराएको छु। त्यो भएको कारणले गर्दा spirulina the greatest food of the earth on the earth भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रुफ गरिसकेको डिएक्सनको स्पाइरुलिना छ। यो चाहिँ क्षारीय खाना, संसारकै क्षारीय खाना हो। यसमा चाहिँ ग्लामोनेटिक एसिड भन्ने चाहिँ एउटा पदार्थ पाइन्छ जो चाहिँ आमाको दुधमा बाहेक अरू केहीमा पनि पाइँदैन। त्यो भएको कारणले गर्दा यो हामीले प्रयोग गर्नु एकदमै जरुरी छ। यो प्रोडक्टको बारेमा तपाईँ हामीलाई जबसम्म नलेज हुँदैन, जबसम्म तपाईँ हामीलाई ज्ञान छैन, तब हामी अरूलाई एक्सप्लेन गर्न सक्दैनौँ, अरूलाई हामीले चाहिँ विश्वास दिलाउन सक्दैनौँ। एउटा भनाइ छ, हामीले चाहिँ यसको बारेमा ज्ञान लिँदैनौँ, ज्ञान नलिकन हामी अरूलाई के गर्छौँ, एक्सप्लेन गर्न गइरहेका हुन्छौँ। र एउटा नेपालीमा भनाइ छ नि, के अरे, जब हामीसँग चाहिँ प्रशस्त मात्रामा ज्ञान हुँदैन, के भन्छ त्यो, के अरे, अल्पज्ञान भयङ्करम के भन्ने छ नि होइन, अल्पज्ञानम भयङ्करम भन्ने एउटा नेपाली उखान छ नि। जबसम्म हामीसँग आधाउधी मात्रै ज्ञान हुन्छ र त्यसको चाहिँ अर्ध ज्ञान मात्रै हामीले प्राप्त गर्छौँ भने हामीले राम्रोसँग बुझाउन सक्दैनौँ। नसकेपछि चाहिँ जो बुझ्न चाहने मान्छेले पनि नेगेटिभ दृष्टिकोणले हेर्छ र नकारात्मक तरिकाले बुझ्छ। त्यो भएको कारणले हामीसँग भरपुर के हुनुपर्छ, प्रोडक्ट नलेज हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। र बेनिफिट अफ स्पाइरुलिना यो तपाईँहरूलाई मैले देखाइसकेको छु। यो कुराहरूलाई मैले एकचोटि फेरि तपाईँहरूको मेमोरीमा ताजगी गराउनको निमित्त मैले दोहोऱ्याइरहेको छु। र मोरन्जीमा गएर हामीले चाहिँ www.noni.com कुनै पनि प्रोडक्टलाई चाहिँ हामीले चाहिँ गुगलमा गएर सर्च गऱ्यौँ भने यसको बेनिफिटको बारेमा, यसको महत्त्वको बारेमा हरेक कुराहरू हामीले चाहिँ यहाँबाट जानकारी लिन सक्छौँ। र मैले कफीहरूको बारेमा जानकारी गराएँ। निकोटिन र क्याफिनको मात्रालाई निकालिएर गानोधर्माको ढुटो मिसाएर उच्च गुणस्तरबाट बनाइएका ब्राजिलियन कफीहरू तपाईँ हाम्रो स्वास्थ्यको लागि एकदमै स्वास्थ्यवर्धक छन् भन्ने जानकारी गराएँ। र अब डिएक्सनका केही प्रोडक्टहरूको बारेमा पनि जानकारी गराएँ। हस्त, thank you very much. यहाँहरूले चाहिँ एकदमै ध्यानपूर्वक मेरो सेयरिङ यहाँ सुनिदिनु भयो र धेरै इन्फर्मेसन यहाँहरूले लिइदिनु भयो। त्यो इन्फर्मेसनले तपाईँले त्यो इन्फर्मेसनलाई आधार बनाएर बढीभन्दा बढी तपाईँले अध्ययन गर्नुहुनेछ र तपाईँ आफ्नो जीवनमा त्यसलाई चाहिँ लागू गर्नुहुनेछ।